नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ शिक्षा मन्त्री विद्या भट्टराई। उहाँसँग हामी तपाईँ मन्त्री त हुनुभयो, अब शिक्षामा यो संहितामा गइसकेपछिको सुधारको आवश्यकता कहाँ देख्नुभयो र अब सुधार कहाँबाट सुरु गर्नुहुन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। जनगुनासो र सुझावलाई उहाँले कसरी अँगाल्दै हुनुहुन्छ, सुधार कहाँबाट सुरु गर्दै हुनुहुन्छ, आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। मन्त्रीजी, उहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले विपदको सङ्कटको सामना गरिरहेको कारणले गर्दाखेरि सुरुवातमा यहाँबाट गर्न चाहन्छु। कङ्ग्रेसको साथमा एमालेको नेतृत्वमा यो बनेको शक्तिशाली सरकारले विपदको समयमा राम्रो प्रदर्शन गर्न सकेन कि भनेर सरकारको अहिले आलोचना भइरहेछ। यसमा यहाँको कुनै प्रतिक्रिया?
यसमा चाहिँ के भयो भने पूर्व तयारी जुन ढङ्गले हामीले गर्नुपर्थ्यो त्यसमा हामीले पूर्व तयारी चाहिँ सूचना चाहिँ गऱ्यौँ होइन। अब यस्तो पानी पर्छ 10 देखि 13 दिन 13 गतेसम्म भन्ने सूचना चाहिँ प्रवाह गरियो। तर त्यो सूचना अनुसार हामीले स्थानीय तह, प्रदेश र सँगै पनि विपदको जति पनि हाम्रा प्राधिकरणहरू छन् उनीहरूसँग बसेर जुन तयारी गर्नुपर्थ्यो त्यसमा चाहिँ अलिक तयारी पुगेन भन्ने नै लाग्छ। त्यसको कारण चाहिँ पहिलो कुरा के भयो भन्दा अब हामीले पानी पर्ने जुन हिजोको अवस्थालाई मात्रै आकलन गऱ्यौँ। हिजो पनि क्षतिहरू नभएका होइनन्, तर वर्षाको कारण वर्षा हुन्छ, वर्षाले क्षति पुर्याउँछ, क्षतिपछि मात्रै विपदको तयारी गर्ने हाम्रो एउटा प्रचलन चाहिँ हिजोदेखि नै थियो। त्यो प्रचलनलाई अहिले चाहिँ हामीले मौसम विज्ञानको हिसाबले सूचना चाहिँ प्रवाह गऱ्यौँ। जन त्यो सूचना पछाडि आउने विपदको अवस्था के हुन्छ भन्ने कुराको आकलन चाहिँ हामीले भइसकेपछि मात्रै गरेका कारण कतिपय ठाउँमा गर्दा गर्दै पनि पूर्व तयारीको अभाव चाहिँ रह्यो भन्ने नै लाग्छ। त्यो पूर्व तयारीको अभाव चाहिँ हामीसँग संस्थाहरू पनि छन्, त्यसलाई क्रियाशील गराउनुपर्छ भन्ने हाम्रा मान्यताहरू पनि छन्, तर त्यो अनुसारको हाम्रो सामञ्जस्यता चाहिँ नमिलेकै हो भन्ने पनि मैले ठान्छु।
यो बेलामा यो सामञ्जस्यता नमिल्नु या चाहिँ तीन तहको सरकार बिचको समन्वयको अभाव जस्तो देखिनुमा चाहिँ मुख्य गरी प्रधानमन्त्री स्वयं बाहिर हुनु र यहाँ काङ्ग्रेसका तर्फबाट उपप्रधानमन्त्री हुनुभएका प्रकाश मान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिनुमा उहाँको अलिकति नेतृत्वदायी क्षमतामा कमी देखिएकोले यो अलिकति केही ग्याप भयो भनेर एमाले निष्कर्ष निकालेको हो।
होइन, मलाई चाहिँ होइन, त्यसरी भन्नुभन्दा पनि मलाई के लाग्छ भन्दा स्वाभाविक रूपमा प्रधानमन्त्री हुँदाखेरिको एक्सन जति छिटो हुन्थ्यो, कार्यवाहक प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्रीले अमेरिकाबाट नै अब बैठक राखौँ, त्यसको तयारी गरौँ भनेर भन्नुभएपछि हामी तुरुन्तै 12 बजी त हामी बैठकमै बस्यौँ। तर पनि के हो भन्दा हामीले हामीसँग भएको जुन स्थानीय प्रदेशको जुन शक्ति थियो, जुन फोर्स थियो, त्योसँग बसेर पानी पर्छ भन्ने कुराको आकलन गऱ्यौँ। तर त्यसले ल्याउने सम्भाव्यता, क्षतिको सम्भाव्यताको बारेमा चाहिँ पूर्व तयारी गर्ने कुरामा अलिकति हिजो नै संयोजन गरेको भए अझै त्यो क्षति हुँदैन थियो भन्ने जे भाष्य आज बनिरहेको छ, अबका दिनमा त्यो कुराप्रति सोचेर गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, भनेपछि गृह कार्यमा अलिकति केही कमी भयो है।
गृह कार्य अब यस्तो मौसम विज्ञानले जुन दियो सूचना, त्यो सूचना अनुसार विभिन्न सूचनाहरू प्रवाह पनि गरिए। हामीले चाहिँ अब जस्तो मानौँ कि यात्रा नगर्नु, रात्रि बसहरू सञ्चालन नगर्नु भन्ने केही सूचनाहरू प्रवाह गरेका कारण नै मलाई लाग्छ होइन, अझै भनौँ न अझै यसले क्षति चाहिँ कम पुर्यायो भन्ने खालको अवस्था पनि बनाएको छ जस्तो लाग्छ। तर पनि के हो भन्दा त्यो क्षति हुन नदिनका लागि अझै हामीले स्थानीय तवरमै जति काम गर्न सक्थ्यौँ त्यो गरेको भए र त्यसको एउटा तयारी भएको भए यो हुँदैन थियो कि भन्ने हो। तर यसमा चाहिँ के हो भने अब यस्ता विपदका घटनाहरू घटिरहेका छन् हामी कहाँ, त्यो विपदको घटनालाई अब हामीले कसरी सम्बोधन गर्ने भन्ने सवालमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता हिजो पनि थियो, आज पनि छ। र विपद पछिको तयारीकै सन्दर्भमा पनि हामीले जसरी विपद हुन्जेलसम्म त्यसलाई जति महत्त्व दिएर गर्छौँ, पछि गएर फेरि त्यसलाई बिर्सिँदै बिर्सिँदै जाने जुन अवस्था छ, यसलाई चाहिँ विपदको तयारीको पूर्व अवस्था, बिचको विपदको अवस्था र विपद पछिको अवस्थालाई पनि सम्बोधन गर्ने गरी अब जानुपर्छ भन्ने कुरामा आज सरकार पुगेको छ। त्यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामीले सिक्दै काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठाउँमै छौँ।
भनेपछि एउटा ठुलो लेसन चाहिँ भयो होइन यो विपदबाट।
हजुर हजुर
अब अहिले सरकारले चाहिँ ती प्रभावित र पीडित परिवारलाई हेरेर 12 जिल्लाका 43 स्थानीय तहलाई विपद सङ्कटग्रस्त घोषणा गरेको छ होइन।
हजुर, विपद सङ्कट, हजुर हजुर।
अब घोषणा त गर्यो,
त्यसपछिको तयारीमा चाहिँ संयमतापूर्वक र गम्भीरतापूर्वक नै लागेको हो। हामीले सरकारले एकदम उदासीन भयो भन्ने अवस्था चाहिँ रहेन। त्यो पछि तुरुन्तै बैठक बस्यौँ। बैठक बसिसके पछाडि धेरै योजनाहरू बनाइयो र त्यही दिन प्रधानमन्त्री आइसक्नु भएपछि पनि तुरुन्तै बैठक बसेर त्यसपछि अब हिजो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने भन्ने भयो।
अब विपदमा परेको परिवारलाई क्षतिपूर्ति दिनेदेखि लिएर होइन, तुरुन्तै अब मैले त अब शिक्षा क्षेत्र शनिबार थियो, त्यसकारण 3 दिन विद्यालय बन्द गर्नका लागि स्थानीय तहलाई अनुरोध गर्न सक्थ्यौँ। हामीले अनुरोध गरियो आवश्यकताका आधारमा विद्यालय बन्द गर्ने, किन भन्दा विपदले पारेको प्रभावको जोखिममा विद्यार्थीहरू नपरुन् भन्ने हिसाबले त्यो घोषणा गर्ने कुरा हरेक मन्त्रालयले आफ्नो हिसाबले जिम्मा लिने स्थिति बन्यो। गृहमन्त्री पनि अब लगातार लागिरहनु भयो। तर के हो भन्दा आज जे परिणति आयो त्यसको चाहिँ हामीले अझै यस्तो आउन सक्छ है भन्ने कुराको आकलन गरेर अगाडि जानुपर्छ भन्ने कुरामा लेसन लर्न पनि भयो। त्यसैले मलाई हजुर सरकार गम्भीर छ र यी विषयलाई भोलिका दिनमा पनि हामीले यस्ता अवस्थाहरू आउन सक्छन् भन्ने कुराप्रति संवेदनशील हुँदै अगाडि बढ्नुपर्छ भन्ने कुरामा छौँ।
यसमा चाहिँ सरकार चाहिँ गम्भीर छ कि? हजुर हजुर। यो विपदको सन्दर्भमा तीन तहको सरकारबाट चाहिँ नागरिकले या प्रभावित बासिन्दाहरूले चाहिँ छिटो राहत र रेस्क्युको अपेक्षा गरेका थिए। त्यो अपेक्षा अनुसार चाहिँ हुन सक्यो कि सकेन भनेर एउटा सङ्घीय मन्त्रीले मूल्याङ्कन गर्नुपर्दा कस्तो देखियो प्रदेशको भूमिका या स्थानीय तहको?
अब एउटा चाहिँ अब यो चाहिँ के भयो भन्दा केही जिल्लाहरूमा अब जस्तो हामी निर्णय गर्दै पनि छौँ, त्यसले गर्दा पनि स्थानीय र प्रदेशले आफूले काम गर्ने कुरामा उहाँहरूलाई पनि एउटा अलमल पर्या पनि हुनसक्छ। त्यसले गर्दा अब चाहिँ तिनटै तहबीचको हाम्रो विपद प्राधिकरण जुन छ, विपद प्राधिकरण जिल्लामा रहेको विपद समितिहरू त्यसको बैठक बस्दै उहाँहरूले राहत र पुनर्स्थापनाको कामहरू अगाडि बढाइसक्नु भएको छ। तर अब समयमा पुग्ने कुरामा अझै हामीले सतर्कता अपनाउँदै अनुगमन गर्दै अगाडि बढ्नुपर्छ भन्ने।
एउटा सरकारको मन्त्रीको तर्फबाट नागरिकलाई आश्वस्त पार्न मैले यो विपदको प्रसङ्गलाई उठाएँ। यहाँसँग मूलत म अब सबै शिक्षा केन्द्रित विषयमै प्रवेश गर्छु। मन्त्री भएको 100 दिन पुग्न लाग्यो, पदवाली हुँदा गरेका बाचाहरू र शिक्षा मन्त्रालयको जिम्मेवारी पाउनुभन्दा अगाडि देखेका सपनाहरूलाई पुरा गर्नेतर्फ कसरी पाइला अगाडि बढाइरहनु भएको छ?
हजुर, अब मलाई के लाग्छ भन्दा शिक्षा खास गरी अहिले शिक्षामा दुईटा भाषा छ भन्ने लाग्छ। एउटा के हो भन्दा शिक्षा मौलिक हक हो, त्यसैले राज्यको दायित्व हो। अझ माध्यमिक तहसम्मको शिक्षा राज्यको दायित्व हो। राज्यको दायित्वलाई पुरा गर्ने जिम्मेवारी सरकारको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने शिक्षा एकदम बिग्रियो, खतम भयो भन्ने पनि भाष्य छ। त्यसमा मलाई के लाग्छ भन्दा ओभरअल शिक्षाको कुरा गर्दा आज हाम्रो संविधानले खास गरी शिक्षा विद्यालय शिक्षाको कुरा गर्दा स्थानीय तहलाई नै पूर्ण रूपमा जिम्मेवारी दिएको छ। शिक्षाको मूल जिम्मेवारीको कुरा गरिरहँदा स्थानीय तहले एकल अधिकारको रूपमा जुन ढङ्गले शिक्षालाई आज सञ्चालन गरिरहेको छ त्यो सन्दर्भमा हामीले कुरा गर्दाखेरि के देखिन्छ भने स्थानीय तहले अनुगमनदेखि लिएर सबै काम त गरिरहेको छ, तर साधन स्रोतको अभाव भएको कारण गुणस्तरीय शिक्षाको जुन एउटा दायित्व आज सरकारसँग छ त्यो पुरा गर्नका लागि अझै हामीले धेरै काम गर्नुपर्नेछ भन्ने लाग्छ, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दा उच्च तहदेखि प्रारम्भिक बाल विकाससम्म कुरा गर्दा हामीले जनशक्ति निर्माणको पक्ष र जनशक्तिलाई सुरक्षा दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छन् भन्ने मैले ठान्छु। किन यो मैले भनिरहेको छु भन्दा आज पनि शिक्षामा काम गर्न जानुपर्छ भन्ने आकर्षण धेरै छैन। त्यो चाहिँ एउटा पेसा हो, त्यो एउटा सेवाको क्षेत्र हो भन्ने कुरालाई पनि विकास गर्दै त्यहाँ काम गर्न जानका लागि व्यक्तिलाई तयार गर्नुपर्छ भन्ने कुरा पनि आजको चाहिँ राज्यको त्यो चाहिँ संवेदनशील कुरा हो भन्ने लाग्छ। यसतर्फ पनि सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। हामीले अहिले आम रूपमा सुन्ने भनेको के हो भन्दा दरबन्दी छैन, दरबन्दी पुगेन र निजी स्रोतबाट दरबन्दी राख्नुपर्छ भन्ने स्थानीय तहले आफूले भोगिरहेको समस्याको रूपमा त्यसलाई प्रस्तुत गरिरहेको छ। र हामीले जति पनि शिक्षकहरू आज हुनुहुन्छ उहाँहरू शिक्षकका रूपमा हुनुहुन्न, शिक्षकहरूको दर्जा छ त्यहाँ, शिक्षकहरूको वर्ग छ, त्यसको आधारमा उहाँहरूले काम गरिरहनु भएको छ।
16 किसिमका शिक्षक छन् रे, 17-18।
17-18 पुग्न लागिसक्यो। अहिले फेरि स्थानीय तहले कन्ट्र्याक्ट भनेर लिइरहेछ। अब त्यो अर्को वर्गका रूपमा उत्पादन नहोस् भन्ने कुराप्रति हामी सचेत भएर अगाडि बढिरहेछौँ। भनेपछि शिक्षक के हो भन्ने परिभाषा नै हामीसँग आज छैन। त्यो अवस्थामा शिक्षकहरू हुनुहुन्छ।
ओहो, यो त एकदम विडम्बनाको कुरा। तपाईँ अहिले पहिलो शिक्षा मन्त्री होइन, सङ्घीयता आएपछि पनि या गणतन्त्र आएपछि पनि विद्या भट्टराई त पहिलो शिक्षा मन्त्री होइन।
त्यही भएर
यसअगाडि धेरै शिक्षा मन्त्रीहरू शिक्षा मन्त्रालयमा फोटो झुन्डाएर गइसके, अझ पनि परिभाषा गर्न नै बाँकी रहेको अवस्था शिक्षकको।
हजुर मैले किन भनिरहेको छु भने हामीले शिक्षा ऐन अहिले पनि संसदको समितिमा छ र मैले आउने बित्तिकै दुईटा कुरा भनेको थिएँ। एउटा के भन्दा हामीसँग अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर छ, जसले शिक्षा कस्तो हुने, राज्यको दायित्व के हो, सरकारले कसरी एउटा बालबालिकालाई मौलिक हकको प्रत्यायोजन गर्नुपर्छ भन्ने कुरालाई त्यसले पूर्ण रूपमा व्याख्या गरेको छ। त्यसले दिनुपर्छ मात्रै भन्दैन, तिनवटा तहबीचको प्रत्यायोजनको कुरा पनि गरेको छ। त्यो ऐन पनि हामीसँग छ। दोस्रो के भन्दा तपाईँ शिक्षाको विद्यालय शिक्षा ऐन, जसलाई हामीले एकीकृत र संशोधन गर्न बनेको ऐन भनेर भनेका छौँ, त्यो ऐन पनि संसदको समितिमा छ। त्यसैले मैले के भने भन्दा आउने बित्तिकै अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको प्रभावकारी कार्यान्वयन र अहिले संसदको समितिमा रहेको ऐनको निर्माण, यो दुईटा कुरा चाहिँ मेरो लागि प्राथमिकताको विषय हो। यो दुईटा कामलाई मैले अगाडि सारेँ भने यसले शिक्षालाई हामीले मजबुत ढङ्गले सञ्चालन गर्न सक्छौँ भन्ने कुराप्रति म विश्वस्त थिएँ र विश्वस्त छु। आज
अहिले कहाँ पुग्यो त यो अनिवार्य शिक्षाको ऐन?
अनिवार्य शिक्षाको त मैले तपाईँ एक महिना त्यसको कार्ययोजना खाका तयार गरिसकेका छु र हामी अब कार्ययोजनाको चरणमा छौँ। हामी कार्ययोजना सुरु गरेका छौँ। किन भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गर्नुपर्छ भन्ने कुरा सबैले स्वीकारेको विषय हो, तर त्यसलाई कसरी लागू गर्ने भन्ने सन्दर्भमा एकरूपताको आधारमा धारणा बनिसकेको थिएन। हामी स्थानीय र प्रदेशसँग भर्चुअल हिसाबले बस्यौँ, उहाँहरू पनि यसलाई लागू गर्नुपर्छ, हामी लागू गर्न तयार छौँ। त्यसको लागि मूलभूत रूपमा तिनवटा विषय हाम्रो लागि आवश्यकता छ भन्ने कुरा गर्नुभयो। एउटा भनेको आज पनि स्रोत साधनको अभाव छ, शिक्षामा कति लगानी गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने कुराको बारेमा स्पष्ट धारणा छैन। दोस्रो कुरा भनेको दरबन्दी आज पनि गुणस्तरीय शिक्षाको लागि महत्त्वपूर्ण पक्ष भयो। तेस्रो भनेको तपाईँ छात्रवृत्तिदेखि लिएर सरकारले दिनुपर्ने जुन एउटा सुविधा हो त्यो कुराको लागि पनि हामीले निर्णय गरेर जानुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। ती सबै कुरा स्थानीय तहले आफू सक्दैन भनेको छैन। कतिपय स्थानीय तहहरू हामीसँग पनि आज हुनुहुन्छ जसले निःशुल्क पनि सुरु गर्नुभएको छ, जसले आफ्नो पाठ्यक्रम बनाएर पनि काम सुरु गर्नुभएको छ। तपाईँ धेरै जिल्ला र धेरै पालिकाहरूले त्यो काम सुरु गर्नुभएको छ। अस्ति भर्खर म एउटा कार्यक्रममा गएको थिएँ, 25वटा पालिकाको उहाँहरूले फरक फरक उदाहरणहरू प्रस्तुत गर्नुभएको थियो। उहाँहरूले तपाईँ त्यहाँ चाहिँ वृत्ति विकासका योजनादेखि लिएर विद्यार्थीहरूले बचत खाताहरू सुरु गरेका कुरादेखि लिएर होइन, निःशुल्क रूपमा चाहिँ खाजामा सरकारले पठाउने, सङ्घीय सरकारले पठाउने 15 रुपियाँमा थप पैसा दिएर राम्रो खाजाहरू खुवाएको उदाहरणदेखि लिएर धेरै उदाहरणहरू स्थानीय तहमा छ। भनेपछि ती हामीले बेस्ट प्र्याक्टिसहरूलाई लिएर अगाडि गयौँ भने मलाई लाग्छ सकिँदैन भन्ने भाष्य निर्माण हुनुपर्ने आवश्यक अवस्था बन्दैन जस्तो लाग्छ। त्यसकारण हामीले त्यो कामका लागि तिनटै तहबीचको समन्वय र सहकार्य जरुरी छ। एउटाले गर्दैछ भो छोडिदिउँ, गरिरहेको त छ नि भनेर बस्ने, अनि अर्कोले पनि होइन मेरो त कुनै संविधानले मलाई भनेकै छैन, त्यसले गर्दा मैले किन गर्नु पर्छ भनेर भन्ने कुराले हामीले सही ठाउँमा पुग्दैनौँ भन्ने लागेर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले तिनवटा तहबीचको समन्वयको कुरा गरेको छ। त्यो मात्रै गर्दैन कि तपाईँ, मैले एकदम स्पष्ट रूपमा आजै भन्नै पर्छ, अहिलेको यो ऐनले के भनेको छ भन्दा तपाईँ दफा 4 ले आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ र त्यो सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुनेछ भनेको छ।
तिनटै सरकार
तिनटै सरकारलाई तिमीले शिक्षाको व्यवस्था गर्नुपर्छ। त्यो मात्रै होइन, बालबालिकाको मौलिक हकको रक्षा गर्ने हो भने उनले शिक्षा पाउने हकको सुनिश्चित गर्ने दायित्व तिनटै सरकारको भनेर भन्छ। त्यसले गर्दा तिनटै सरकार योबाट पन्छिन पाउने अवस्था छैन।
भनेपछि यो साझा अधिकार अन्तर्गत पर्दो रहेछ होइन तिनटै सरकारको।
हजुर, एकल अधिकार भनेर संविधानले भने पनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई लागू गर्ने हो भने तिनटै सरकारको दायित्व हो।
तर संविधानले त शिक्षालाई एकल अधिकारको रूपमा स्थानीय सरकारले दिएको छ होइन?
अनि तर तपाईँ यस 9 नम्बरको बुँदाले फेरि साझा अधिकारको पनि त कुरा गरेको छ नि होइन। त्यसले गर्दा विद्यालय तहसम्मको शिक्षा पूर्ण रूपमा प्रदान गर्ने दायित्व मूल रूपमा स्थानीय तहको भए पनि प्रदेश र सङ्घको सहकार्य र समन्वय बिना चाहिँ यो सम्भव छैन भन्ने कुरालाई यो ऐनले व्याख्या गरेको छ।
हजुर, अब यो ऐनले व्याख्या गर्यो, संविधानले पनि व्याख्या गरेको छ होइन, तर कार्यान्वयनको त अझै फितलो हाम्रो देखिन्छ होइन।
हजुर,
विद्या भट्टराईले शिक्षा मन्त्रीको जिम्मेवारी पाइसकेपछि या चाहिँ सहकुलपतिको भूमिकामा रहिसकेपछि अब तपाईँले जिम्मेवारी पाएको चाहिँ अबको कार्तिक 6 गते 100 दिन पुग्छ। त्यो 100 दिनमा चाहिँ स्कुल त या आधारभूत शिक्षातर्फ या उच्च शिक्षातर्फ चाहिँ देखिने गरी हामीले चाहिँ यो पायौँ भनेर विश्वविद्यालय तहमा या स्कुल तहमा के अनुभूति गर्न पाउनेछन् अभिभावकदेखि लिएर प्राध्यापन र शिक्षण पेसामा लागेकाहरूले?
अब एउटा चाहिँ के हो भन्दा हामीले मैले पहिलो दिनै बोलेको कुरा के थियो भन्दा स्थानीय उत्पादनमा आधारित खाजाको व्यवस्था चाहिँ हरेक स्थानीय तह र त्यहाँ रहेका विद्यालयहरूमा हुनुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। त्यसको हामीले अहिले एउटा कार्यविधि पनि तयार गरिसकेका छौँ। एक महिनाको अध्ययन गरिवरी करिब 1.5 महिना लाग्यो त्यो पूर्ण कार्यविधि बनाउन र त्यो कार्यविधिसहित अब स्थानीय तहले त्यो कार्यान्वयन गर्नका लागि हामी पठाउँछौँ र 100 दिनमा मैले कार्यविधि निर्माण गरेर काम सुरु गर्नेछु भनेर भनेको छु। त्यो काम हामी सुरु गर्छौँ। स्थानीय तह, स्थानीय उत्पादनमा आधारित खाजाको व्यवस्था हरेक स्थानीय तहले गर्नुपर्छ भन्ने हाम्रो एउटा मापदण्डसहितको त्यो कार्यविधि जान्छ।
ए, यो चाहिँ सबै स्कुलमा लागू हुन्छ?
पहिलो कुरा। अब हजुर, सबै स्कुलमा लागू हुन्छ।
अब प्याकेट फुडहरू ती स्कुलहरूमा जान पाउँछ कि पाउँदैन, जुन जङ्क फुडको रूपमा रहेका?
त्यही उत्पादन पाउँदैन, जङ्क फुड जान पाउँदैन।
हुन त पहिला नै सरकारले निषेध गरिसकेका हो,
पहिला नै सरकारले निषेध गरेको छ र अब चाहिँ निषेध मात्रै गरेर भएन, हामीले विकल्प पनि त दिनु पर्यो।
अब त्यसको विकल्पमा के?
भनेपछि विकल्प चाहिँ के हो भन्दा त्यही उत्पादन भएका कुराहरू स्थानीय तहले त्यो उपलब्ध गराउनु पर्यो र विद्यालयले त्यो मात्रै प्रयोग गर्न पाउनु पर्यो। त्यसलाई प्रयोग गर्नको लागि भान्साको आवश्यक हुन्छ भनेर हामीले पाइलटिङको रूपमा यो वर्ष केही विद्यालयहरूमा मेगा किचनको प्रावधानलाई पनि सुरु गर्ने भनेर केही कामहरू सुरु गर्न लागेका छौँ। अस्ति भर्खर हामी खास गरी केही पालिकाहरूसँग छलफल पनि गरिसक्यौँ भर्चुअल्ली, कसरी मेगा किचनको अवधारणालाई अगाडि बढाउने भनेर।
हजुर।
त्यसको लागि पनि हामी अहिले एउटा कार्यविधि, अब सङ्घ सरकार भनेको कार्यविधि, मापदण्ड, निर्देशिका, अझ निर्देशिका भन्दा नि कार्यविधि र मापदण्ड बनाउने नै अहिलेको संविधानले हामीलाई दिएको बढी अधिकार त्यही नै हो। हामीले एउटा कार्यविधि त्यसको लागि पनि तयार गरेका छौँ र त्यसका बारेमा अब हामीले जुन स्थानीय तहहरू, खास गरी हामी 9वटा स्थानीय तहमा सुरु गर्ने अहिले पाइलटिङको रूपमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका, किनभने गाउँ स्तरमा मेगा किचनको अवधारणालाई त्यति प्रभावकारी हुँदैन भन्ने लागेर अहिले नगरपालिका तहमा मात्रै त्यसलाई गर्ने भनेर त्यसको अवधारणा एउटा तयार पारेका छौँ।
ए,
तर गाउँमा चाहिँ हामीले के भन्दा किसानहरूसँग संयोजन गरेर स्थानीय उत्पादनलाई अगाडि बढाउनुपर्छ। आज दिएको खाजालाई दिएको जुन सङ्घीय सरकारले दिएको बजेट छ त्यो अपर्याप्त छ, त्यसलाई बढाउने कुरा हामी आगामी दिनमा बजेट निर्माणको प्रसङ्गमा यसलाई लैजान्छौँ। तर अहिले चाहिँ जति छ त्यसलाई स्थानीय उत्पादनसँग जोडौँ, जसले गर्दा त्यो एउटा शिक्षा मन्त्रालयको मात्रै कुरा होइन, हामीले कार्यविधि निर्माणमा पनि उद्योग, कृषि, सङ्घीय मामला सबै मन्त्रालयसँग बसेर बनाएका छौँ र सबैको सहकार्यले त्यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
यो मेगा किचनको फिडब्याक चाहिँ कस्तो पाइएको छ
मेगा किचनको चाहिँ तपाईँ धनगढी उपमहानगरले सुरु गरिसकेका रहेछ।
उपमहानगर?
हजुर, धनगढीले सुरु गरिसकेका भएर उहाँहरू असाध्यै खुसी हुनुभयो। पोखरा महानगरपालिकाले पनि हामी सक्छौँ भनेर भन्नुभएको छ, दाङले पनि, घोराई नगरपालिका उपमहानगरले पनि हामी सक्छौँ भनेर भन्नुभएको छ र बाराकोले पनि हामी सक्छौँ भन्नुभएको छ। त्यसले गर्दा उहाँहरूसँग बसेर सरसल्लाह गर्दा हामीले यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ भन्ने उहाँहरूको धारणा आएको छ।
अहिले तपाईँले जति नाम लिनुभयो महानगर, उपमहानगर र नगरपालिका, त्यो सबै उपत्यकाभन्दा बाहिरको देख्यो। काठमाडौँ महानगर र ललितपुर महानगरले के यो मेगा किचन चलाउन नसक्ने रहेछ विद्यालयहरूमा?
हजुर, काठमाडौँ र ललितपुरको चाहिँ उहाँहरूले अहिले जुन सङ्घ सरकारले दिएकोमा थप पैसा थप गरेर उहाँहरूले आफ्नै हिसाबले खाजा खुवाइरहनु भएको छ। हरेक विद्यालयमा क्यान्टिन निर्माण गर्दै जाने भन्ने छ। त्यो भएर हामीले अहिले पाइलटिङको रूपमा यहाँबाट सुरु गरौँ, त्यसपछि काठमाडौँ र ललितपुरसँग पनि बसेर छलफल गरेर जान सकिन्छ। अहिले हामी सबै ठाउँमा पुग्न नसक्ने हुँदा तिनीहरूलाई पाइलटिङको रूपमा स्याम्पलिङ गरेर जाउँ भनेर उपत्यका बाहिर जाउँ, किन भन्दा बढी समस्या उपत्यका बाहिरबाट आएको कारण पनि हामी बाहिर जाउँ भन्ने ठाउँमा पुगेका हौँ।
यसले चाहिँ अलिकति पक्षपात भएको ठान्छन् कि अब सङ्घीयतामा आइसकेपछि पनि पाइलटिङको रूपमा केही निश्चित विद्यालयहरूमा मात्रै यो थालनी गरियो, हामी चाहिँ सौताको छोरा हो र भन्ने ढङ्गको बाहिरका अरू विद्यालयहरूलाई पर्ला नि, फेरि सबैमा किन नजाने?
होइन, मेगा किचनको अहिले यस्तो भयो, मेगा किचनको लागि जति चाहिँ बजेट छ त्यो बजेटले हामीले केही न केही अवधारणा बनाएर गइएन भने त्यसले चाहिँ सम्भव देखिँदैन। त्यो हिसाबले हामीले मेगा किचनको लागि त्यहाँ सुरु गर्ने, तर खाजाको त सबैतिर हामीले दिएका छौँ नि त, खाजा सबै ठाउँमा पुर्याउने, जसलाई चाहिँ स्थानीय त्यही खाजामै दिएको पैसालाई मेगा किचनको रूपमा लैजाने भन्ने मात्रै।
हजुर। ए,
अब चाहिँ हामी प्रभावकारी रूपमा लागू गर्नका लागि स्थानीय तहसँग बसेर त्यसको प्रभावकारी कार्ययोजना बनाउने भन्ने हो। हामीले कार्ययोजना बनाइसक्यौँ, अब स्थानीय प्रदेशसँग बसेर हामीले थप सल्लाह गरेर त्यसलाई लागू गर्ने प्रयत्नमा हामी छौँ।
केन्द्र सरकार या प्रदेश सरकार या स्थानीय सरकारहरूले चाहिँ दरबन्दी अझै विद्यालय विद्यार्थीको अनुपातमा पुरा गर्न नसकेको समस्या पुरानो भएको कारणले गर्दाखेरि उनीहरूलाई कुनै न कुनै बहानामा फी उठाउनु पर्ने बाध्यता छ होइन? अब तपाईँहरूको निःशुल्क शिक्षा ऐनको यो पछिल्लो अब कार्यविधिले के भन्छ यसमा?
यो कार्यविधिले के भन्छ भने पहिलो कुरा भनेको हरेक स्थानीय तहसँग कोष हुनुपर्छ भन्छ।
त्यो कति बराबरको कसरी?
त्यो कोषको चाहिँ तपाईँले सर्टेन रकम छुट्याउनु पर्यो। जस्तो अहिले चाहिँ 10% मात्रै छ सङ्घ सरकारले दिने, त्यसमा सङ्घ सरकारले हामीले कमिटमेन्ट गरेको 20% हो, हामीले कम्तीमा पनि केही रकम बढाउनु पर्यो, अहिले टोटल बजेटमै बढाउनु पर्यो।
ए, टोटल बजेटमा नै बढाउने
अर्को भनेको प्रदेशले आजसम्म जम्मा 4% मात्रै शिक्षामा छुट्याएको छ, प्रदेशले पनि 10% छुट्याउनु पर्यो, स्थानीयले पनि छुट्याउनु पर्यो। तिनटै सरकारको बजेटलाई एक ठाउँमा राखेर कोष निर्माण गर्नु पर्यो र अरू विद्यालयलाई दिने सहयोगहरूदेखि स्थानीय तहमा जति पनि शिक्षा क्षेत्रमा लगानी भएको छ त्यसलाई पनि त्यो कोषमा राख्नु पर्यो।
कोष।
हो, त्यो शैक्षिक योजना र शैक्षिक कोष हामीले निर्माण गऱ्यौँ भने धेरै कुरालाई व्यवस्थित गर्न सक्छौँ।
त्यो कोषले चाहिँ के गर्छ? शिक्षकलाई तलब दिने काम गर्छ या
कोषले चाहिँ पालिकाभित्रको शिक्षामा आवश्यकता परेका कुराहरूमा सहयोग गर्छ, जुन सङ्घ सरकारको अनुदानभन्दा बाहेक।
त्यो पूर्वाधार निर्माणमा पनि त्यही कोषबाटै हुन्छ कि शिक्षकको?
पूर्वाधार निर्माणमा पनि गर्न सक्छ।
ए,
कोषलाई कसरी परिचालन गर्ने भनेर हामीले फेरि एउटा छुट्टै कार्यविधि बनाउनुपर्छ। अहिले चाहिँ हामीले पहिला कोष निर्माणको कुराका लागि हामीले कोष आवश्यक छ भन्ने कुरामा चाहिँ हाम्रो कार्ययोजनामा राखेका छौँ। कोष निर्माणको फेरि छुट्टै कार्यविधि बनाएर हामी जानुपर्छ।
यो कोष निर्माण भयो भने यो पनि एउटा नयाँ हुन्छ होइन शिक्षा क्षेत्रमा?
हजुर, यो नयाँ हुन्छ।
शिक्षा कोष पालिकामा अहिले पनि छैन।
अब यो हजुर
त्यो पालिकाहरूले आफ्नो शिक्षा कोष बनाउँदै गर्नलाई निःशुल्क र अनिवार्य कतिपय पालिकाले आफ्नो हिसाबले गर्नुभएको छ, तर यो एकरूपताको आधारमा जुन खालको कोष भन्ने, हजुर, कोष बनाएर जानुपर्छ।
कुनै पालिकामा छैन अघि अहिले कोष नै बनाएर छैन। हामीले कुल बजेटको 20% चाहिँ अबको आर्थिक वर्षको बजेटमा यो आउनेछ।
यो मैले बोलेको भन्दा पनि हाम्रो सरकारले अन्तर्राष्ट्रिय रूपमा कमिटमेन्ट गरेको कुरा हो, शिक्षामा 20% चाहिन्छ भनेर।
अब आउँछ कि आउँदैन त? कमिटमेन्ट भयो तर लागू भएन।
हामीले 10% एउटा समयमा 17% पनि पुर्यायौँ। अब त्यसमा राज्य कोषको अवस्थालाई पनि हामीले हेर्नु पर्यो। तर यहाँ भन्नु खोजेको के भन्दा सङ्घ सरकारले कम्तीमा तपाईँ 10%बाट माथि लैजाने र प्रदेश र स्थानीयले पनि 10-10% छुट्याउने हो भने 10-10% स्थानीय र प्रदेशले छुट्याउँदा सङ्घले पनि त बढाउनु पर्यो नि त। त्यस्तो गर्दा चाहिँ हामीले अहिले पछिल्लो अवधिमा एउटा खाका के निकालेछौँ भन्दा अब 2 खर्ब रुपियाँ हुने हो भने, आजको बजेटमा 2 खर्ब रुपियाँ थप हुने हो भने हामीले राम्रोसँग गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने खाका हामीसँग छ।
हजुर, अब तपाईँलाई लाग्छ म चाहिँ विद्यार्थी एउटा तपाईँको हामीले पृष्ठभूमि देख्दाखेरि तपाईँ त विद्यार्थी नेता पनि भएको, अनुराग सोबीको सचिव भएको होइन, त्यसपछि फेरि सामाजिक क्रियाकलापमा सक्रिय हुनुभयो, राजनीतिबाट अलिकति पछाडि हटेर, त्यसपछि फेरि विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो उपप्राध्यापकको रूपमा, झन्डै 1.5 दशक त यहाँको प्राध्यापनकै अनुभव छ है। त्यसपछि सांसद हुँदै अहिले मन्त्री हुनुभएको छ। म चाहिँ अघिल्ला मन्त्रीहरूको तुलनामा चाहिँ म चाहिँ केही हुँ, मैले चाहिँ केही गरेँ भनेर म रेकर्ड राख्छु भन्नेमा त्यो आत्मविश्वास छ तपाईँमा?
एउटा कुरा चाहिँ के हो भन्दा हामी यो रेकर्ड राख्ने मात्रै, अब हुन त हामी कहाँ अहिले रेकर्ड राख्ने भन्ने कुरै इम्पोर्टेन्ट छ, तर मलाई चाहिँ के लाग्छ भन्दा संस्थागत विकासले नै दिगो विकासको सम्भावना क्रिएट गर्छ भन्ने कुरामा विश्वास गर्छु। एउटा व्यक्ति त आवधिक कुरा हो भन्छु मैले, किनभने मन्त्री आउँछ जान्छ। मैले अहिले तपाईँ जे काम गर्छु भने नि यो मलाई लाग्छ यसले चाहिँ हामीले आजसम्म हुन नसकेको के हो भन्दा व्यक्तिको काम, व्यक्तिले केही कुरा सुरु गर्छ, त्यो व्यक्तिसँगै त्यो सबै कुरा जान्छ। व्यक्तिले सुरु गरेको कुरालाई संस्थागत गर्न सक्नु पर्यो नि।
संस्थागत हुँदैन।
त्यही भएर मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आज बनाएको होइन, 75 सालमा हामीले बनायौँ र हामीले के भन्यौँ भन्दा यो सम्भवै छैन, सम्भवै छैन भन्यौँ। सम्भव छ भन्ने कुरा चाहिँ पुष्टि गर्नुपर्छ सरकारले। किन भन्दा तपाईँ संविधानले के भन्छ भन्दा माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गर र आधारभूत शिक्षा चाहिँ अनिवार्य निःशुल्क गर भनेको छ नि त। भनेपछि तपाईँ आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य गर्न तिनटै तहको सरकारको जिम्मेवारी हो भन्ने कुरालाई जबसम्म हामीले बोध गर्दैनौँ त्यति बेलासम्म हामीले जनताको मौलिक हकलाई कसरी संरक्षण गर्न सक्छौँ? त्यसैले मैले पहिलो मेरो प्रतिबद्धता भनेको के हो भन्दा निःशुल्क र अनिवार्य ऐनलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने अब बन्न लागेको विद्यालय शिक्षा ऐनलाई पनि हामी लागू गर्न सक्दैनौँ।
मैले
आजको विद्यालय शिक्षा ऐनले के भन्छ भन्दा आधारभूत तहसम्मको शिक्षाको जिम्मा पूर्ण रूपमा राज्यले लिनुपर्छ भन्ने कुरा त्यहाँ पनि आएको छ। अबको शिक्षा कस्तो हुने भन्ने कुरा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनले ल्याउने परिणामले नै त्यसलाई के गर्छ, व्याख्या गर्छ। त्यसकारण मैले सुरुमै उठाएको के भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन हामी दुईटा शब्दमा मात्रै बढी केन्द्रित भयौँ, अनिवार्य र निःशुल्कमा मात्रै। तपाईँ आज मैले भने नि त्यहाँ चाहिँ जस्तो प्राइभेट स्कुलहरूले छात्रवृत्ति दिनुपर्छ भनेर भनेको छ होइन, 10% 15% सम्म छात्रवृत्ति दिनुपर्छ भनेको छ संस्थागत विद्यालयहरूले होइन।
त्यो पारदर्शी छैन, दिए कि दिएनन् थाहा नहुने अवस्था छ।
त्यसको हामीले अनुगमन गर्ने, त्यसको पारदर्शिता प्रस्तुत गर्ने भनेको यही ऐनमा टेकेर हामी गर्न सक्छौँ। यसको कार्यान्वयन प्रभावकारी बनायौँ भने हामीले संस्थागत विद्यालयहरूले दिइरहेको तपाईँ कल्याणकारी काम गरेका छन् कि छैनन्, सेवामूलक काम गरेका छन् कि छैनन् भन्ने कुराको मापन गर्न सक्ने र त्यसको अनुगमन गर्न सक्ने हक यो ऐनले प्रदान गरेका छ। यसलाई लागू गर्नुपर्छ र त्यो आज जुन खालका भाष्यहरू निर्माण भइरहेछ संस्थागत विद्यालयहरूप्रति त्यो पनि चिर्नुपर्छ भन्ने मलाई लाग्छ।
के
एउटा कुरा। अर्को मैले यसैमा उठाउन के खोजेँ भन्दा खास गरी तपाईँ यसले के भन्छ भने 1 वर्षको मात्रै प्रारम्भिक बाल विकास हुनुपर्छ। आज हामीले सानो 2 वर्षको बच्चालाई स्कुल भर्ना गरिरहेछौँ, उसलाई रुवाई रुवाई पढाइरहेछौँ भनेपछि उसलाई चाइल्ड केयरमा राख्ने त्यो अर्को उसको हक भयो।
इसिडीको कुरा
तर तपाईँ विद्यालय तहसम्मको पढाइ भनेको चाहिँ 1 वर्ष प्रारम्भिक बाल विकासपछि मात्रै सुरु हुनुपर्छ भन्ने कुरा पनि आइरहेछ। जुन कुरा अहिलेको ऐनले पनि, यो जुन मस्यौदा ऐन छ, जुन हामी शिक्षा ऐन भनिरहेछौँ, त्यो ऐनमा पनि व्याख्या गरेको छ। त्यो ऐनका लागि चाहिने कतिपय पूर्वाधारहरू, ऐन निर्माणका लागि चाहिने पूर्वाधारहरू चाहिँ यो ऐनले प्रदान गर्न सक्यो भने मात्रै हामी त्यो ऐनलाई लागू गर्न सक्छौँ। त्यसकारण मैले अनिवार्य तथा निःशुल्क भनेर दुईटा शब्द मात्रै सीमित नहौँ, यसभित्रका अरू धेरै मर्महरू छन् जसलाई हामी लागू गरेर जान सक्ने आधारहरू हामीले क्रिएट गरिसकेका छौँ, त्यसलाई लागू गरेर जाउँ। अनिवार्य र निःशुल्कको बरु एउटा चरण बनाउँ न, हामीले मानौँ कि प्रारम्भिक बाल विकास यति समयसम्म निःशुल्क बनाउने, त्यसपछि हामीले 1 देखि 5 सम्म निःशुल्क बनाउने, त्यसपछि हामीले 5 देखि 8 सम्म निःशुल्क बनाउने, बरु केही समय हामीले अभिभावकहरूको इच्छाले उहाँहरूले केही रकम दिन हामी तयार छौँ भने केमा दिने त? अभिभावकको रकम उठाउन पाइँदैन, तर त्यो कोषमा त हामीले अभिभावकहरूबाट पनि त सहयोग लिन सक्छौँ भन्छ नि त अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले। कोष बनाऊ भनेको के हो भन्दा डोनेट गर्न सक्ने सबैबाट तिमीले सङ्कलन गर्ने अधिकार छ भनेर भनेको छ। स्कुलले लिन पाएन, तर पालिकाले तपाईँ उसको कोष बनाएर काम गर्न सक्छ, त्यसले पालिकालाई सामर्थ्यवान बनाउँछ भन्ने लाग्छ मलाई। त्यसकारण यो ऐनको कुरा गरिरहँदा अनिवार्य निःशुल्क भनेर हामी त्यो शब्दमा मात्रै उभियौँ र त्यसलाई मात्रै हामीले चाहिँ होइन खै त खै त भन्यौँ, तर मूल कुरो के भन्दा अनिवार्य निःशुल्क शिक्षा नेपाल सरकारले दिन सक्छ, राज्यले त्यो दायित्वबोध गर्नुपर्छ भन्ने कुराप्रतिको प्रतिबद्धता यो ऐनले गरेको छ। यसलाई लागू गर्न सक्यौँ भने हामी त्यो कमिटमेन्टलाई पुरा गर्न सक्छौँ भन्ने।
तपाईँ आफ्नो कार्यकालमा चाहिँ यसलाई लागू गर्न सक्छु भन्नेमा कति विश्वस्त हुनुहुन्छ त? विगतमा त धेरै शिक्षा मन्त्री आए।
होइन, यस्तो हो, तपाईँ लागू गर्न सक्छु भन्नेमा विश्वस्त भनेको त यो त तिनटै तहले जबसम्म मेरो यो मेरो कर्तव्य हो भन्ने कुरालाई बोध गरेर अगाडि बढ्यो भने सकिन्न भन्ने मलाई लाग्दैन। यो तिनटै तहको कर्तव्यको कुरा हो भन्ने लाग्छ।
हजुर, तीन तहको हो, तर सङ्घीय सरकारले चाहिँ आवश्यक ऐन नबनाइदिँदाखेरि या विधेयक चाहिँ पारित नगरिदिँदाखेरिको हलो अड्काइ त त्यहाँनिर हो नि।
हजुर, त्यही भएर हामीले चाहिँ विद्यालय शिक्षा ऐनलाई पास गर्नै पर्छ भनेर म लागिरहेको छु। संसदीय समितिले पनि त्यसलाई अङ्गीकार गर्दै स्वीकार गर्दै अहिले चाहिँ छलफल अगाडि बढाइरहेको छ। हामी तिहार पछिबाट लगातार छलफल गरेर त्यसलाई एउटा उसमा पुर्याउँछौँ, त्यसको एउटा तयार गर्छौँ भनेर हामी काम गरिरहेछौँ।
शिक्षा, यो सङ्घीय शिक्षा ऐन अब तिहारपछि बस्ने संसदको अधिवेशनले
छलफल सुरु हुन्छ, छलफल सुरु गर्छौँ। त्यो छलफल पछाडि पारित त तपाईँ संसद चले पछाडि अनि अर्को अधिवेशन नभई त सम्भव भएन नि।
पारित गर्न सकिने छाँट देखिया छैन अझै।
अहिले त छलफलमै हुने भयो नि समितिमा चाहिँ।
हजुर, अहिले त छलफलमै छ, धेरै वर्षदेखि छलफलमै छौँ।
होइन, तपाईँ छलफलमा थिएन, अहिले पछिल्लो अवधि आएको हो नि समितिमा त।
जब शिक्षकहरू सडकमा आए
शिक्षकहरू चाहिँ मस्यौदा तयार भएपछि आउनुभयो होइन, मस्यौदाकै क्रममा आउनुभयो। त्यसपछि सरकारले केही सम्झौता पनि गर्यो। शिक्षकहरू अहिले पनि ऐन ल्याउनु हुँदैन भन्ने पक्षमा हुनुहुन्न, ऐन छिटो आओस् भन्नेमै हुनुहुन्छ।
तर ऐनभित्रको प्रावधानमा ठुलो आपत्ति छ नि।
र ऐनभित्रको प्रावधान त छलफलमै छन्। अब यो छलफलमै भएका कुराहरूलाई विवादमा ल्याएर हामीले बन्दैन भन्ने भाष्य पनि निर्माण नगरौँ।
भनेपछि अब बस्ने संसदको अधिवेशनले यो सङ्घीय शिक्षा ऐनलाई पारित गर्छ भनेर हामी ढुक्क हुन सक्छौँ?
संसदीय समितिले जति छिटो काम गर्छ त्यति नै छिटो पारित हुन्छ। र केही कुराहरू चाहिँ हामीले राजनीतिक दलहरूसँग पनि बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। किन भन्दा शिक्षा कस्तो हुने, शिक्षा कस्तो बनाउने भन्ने कुराको एउटा तपाईँ खाका चाहिँ दलहरूसँग पनि हुन जरुरी छ। समितिले आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ। अब यो चाहिँ मलाई सोध्ने भन्दा पनि खास गरी समिति र सांसदहरूको एउटा अधिकार क्षेत्रभित्र रहेको भएर हामी सँगसँगै छलफल गरेर अगाडि गइरहेछौँ र उहाँहरूले तिहारपछिबाट यो ऐनलाई हामी प्राथमिकताका साथ अगाडि बढाउँछौँ भन्नुभएको हुँदा त्यही कुराप्रति म पनि विश्वस्त छु।
हजुर हजुर, मैले शिक्षा मन्त्रीलाई बारम्बार दोहोऱ्याएर सोध्नुको कारण चाहिँ यो मेरो मात्रै जिम्मेमा होइन, समितिमा भनेर पन्छाउनुभन्दा पनि शिक्षा सम्बन्धी ऐन शिक्षा मन्त्रालयको सम्पत्ति हो, त्यसकारण शिक्षा मन्त्रीकै यसमा चाहिँ इनिसिएसन र लिड रोल चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
होइन, मैले गरि नै रहेको छु र अझै पनि गर्छु।
हजुर, हस्,
मैले गर्दिनँ भने होइन, तर समितिलाई म बाध्य त बनाउन सक्दिनँ नि त, बाध्य त बनाउन सक्दिनँ।
तर समितिलाई मात्रै बन्चाएर चाहिँ छिटो नआउन सक्छ। मन्त्री जति सक्रिय भयो त्यो विधेयक चाहिँ त्यति चाँडो पास हुन्छ भन्ने।
हो हो हो, त्यसप्रति म एकदम त्यही प्रतिबद्धताका साथ नै गरिरहेको छु।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी स्कुल तहको छलफलपछि हामी उच्च शिक्षाको सुधारको आवश्यकता कहाँ बारेमा पनि हामी थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
हामी अहिले झन्डै आधा घन्टा कुरा गऱ्यौँ, विद्यालयमै फोकस भइरहेछौँ होइन। यो विद्यालय तहको शिक्षा बलियो नभएसम्म, सुधार नभएसम्म हाम्रो शैक्षिक आधारशिला बन्न सक्दैन भनेर गुनासो यहाँहरूले पनि गर्नुभयो, हामीले पनि धेरै कुरा उठाइरह्यौँ होइन। एउटा विद्यालयलाई बलियो बनाउन प्रधानाध्यापकलाई चाहिँ अधिकार सम्पन्न बलियो बनाउनु पर्ने आवश्यकता बोध भएको छ कि विद्यालय व्यवस्था समितिलाई नै बलियो बनाएपछि विद्यालयमा सुधार आउने रहेछ?
हजुर, मलाई चाहिँ के लाग्छ भने प्रधान अध्यापक त्यो विद्यालयको एक प्रकारले भन्दा गभर्नेन्सको हिसाबले पनि र लिडरसिपको हिसाबले पनि लिडर नै हो। हरेक कुरा विद्यालय कस्तो बनाउने भन्ने भिजन प्रधान अध्यापकसँग भयो भने त्यसले चाहिँ विद्यालय राम्रो हुन्छ भन्ने उदाहरणहरू हामीसँग थुप्रै छन्। तर त्यो भनिरहँदा पनि प्रधान अध्यापकलाई एउटा खालको सुझाव सल्लाह दिने विद्यालय व्यवस्थापन समिति, जुन विद्यालय व्यवस्थापन समिति भनेको चाहिँ अभिभावकहरूको नेतृत्वमा हुनु पर्यो। आजकै अवस्थाको विद्यालय व्यवस्थापन समितिले भन्दा पनि त्यहीँ पढ्ने विद्यार्थीको अभिभावक विद्यालय व्यवस्थापन समितिमा रहँदाखेरि चाहिँ त्यसले के गर्छ भन्दा प्रधान अध्यापकलाई पनि एउटा उचित सुझाव सल्लाह चाहिँ प्राप्त हुन्छ भन्ने लाग्छ। विद्यालय व्यवस्थापन समितिको आजको अवधारणाले चाहिँ आज जे अभ्यास हामी गरिरहेछौँ यो चाहिँ त्यति प्रभावकारी छैन अनि यो त्यति धेरै लाभदायक पनि छैन। त्यसले गर्दा हाम्रो ऐनमा पनि अब हामीले एउटा व्यवस्था गरेर जानुपर्छ। विद्यालय व्यवस्थापन समिति कस्तो बनाउने, अनि प्रधान अध्यापक भनेको चाहिँ प्रतिस्पर्धी, नेतृत्व गर्न सक्ने, शिक्षक र विद्यार्थी दुवैको एउटा चाहिँ अभिभावकत्व लिन सक्ने प्रधान अध्यापक र त्यो प्रधान अध्यापकलाई सहयोग गर्न सक्ने विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूको भूमिका रह्यो भने मलाई लाग्छ सार्वजनिक शिक्षा राम्रो हुन्छ, एउटा कुरा। अर्को चाहिँ प्रधान अध्यापक र त्यहाँको स्थानीय तह बिचको सम्बन्ध पनि असाध्यै सौहार्दपूर्ण हुन जरुरी छ। त्यसका लागि स्थानीय तह र प्रधान अध्यापक बिचको सौहार्दताले मात्रै विद्यालय चाहिँ राम्रो बन्छ, त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अब तपाईँहरूले अहिले ल्याउन लागेको ऐनले प्रहरीलाई कति शक्तिशाली बनाउँछ, कति अधिकार सम्पन्न बनाउँछ त?
अहिलेसम्मको छलफलमा म के देख्छु भन्दा प्रहरको भूमिकालाई बढाउनुपर्छ, प्रहरलाई चाहिँ प्रतिस्पर्धी बनाउनुपर्छ र खुल्ला हिसाबले ल्याउनुपर्छ भन्ने तर्क पनि छ। केही चाहिँ स्थायीहरूमध्येबाटै मस्यौदामा चाहिँ स्थायी मध्येबाटै प्रतिस्पर्धा गरेर ल्याउनुपर्छ भनेको छ। भन्नुको अर्थ के हो भन्दा प्रधान अध्यापकको भूमिका महत्त्वपूर्ण छ, त्यसले गर्दा प्रधान अध्यापकलाई प्रतिस्पर्धी बनाइयो भने शिक्षकहरू पनि प्रतिस्पर्धी हुन सक्नुहुन्छ भन्ने आधारमा नै छलफल चलिरहेछ, त्यही आधारमा नै आउँछ भन्ने मलाई लाग्छ।
यो प्रतिस्पर्धाको खुला माध्यमबाट प्रभावलाई ल्याउने भन्ने कुरामा चाहिँ त्यो पढाउँदै गरेका शिक्षकहरूबाट हुन्छ कि खुला फ्रेस पनि आउन सक्छ अबको प्रभाव?
होइन, त्यो त अब तपाईँ ऐनले नै व्याख्या गर्छ होइन। हामी अहिलेसम्म के हो भन्दा विद्यालय बनाउनका लागि प्रधान अध्यापकको भूमिका आवश्यक हुन्छ भन्ने कुरामा सैद्धान्तिक हिसाबमा सहमति भएपछि तपाईँ टेक्निकल हिसाबले कसरी जाने भन्ने कुरामा चाहिँ सेकेन्ड स्टेप हो भन्ने लाग्छ। प्रधान अध्यापकको भूमिका महत्त्वपूर्ण हो भन्ने कुरामा चाहिँ सबै हामी पुगेका छौँ।
हस्, अब अलिकति सुधारकै कुरा गरौँ न। यो पाठ्यक्रमको यो अलिकति परम्परागत भयो, अलिकति समय सापेक्ष भएन, अलिकति गरिखाने र देशलाई चिनाउने भएन, संहितालाई बुझाउने खालको हाम्रो चाहिँ स्कुल लेभलका पाठ्यक्रमहरू हुन सकेन भन्ने छ होइन?
हजुर,
यहाँको कुनै नयाँ सोच छ यहाँको?
यो वर्ष हामी सामाजिक विषयको, हजुर, यो वर्ष हामी सामाजिक विषयको फेरि के रहेछ भने पाठ्यक्रमको एउटा हाम्रो चरणबद्ध विकासको प्रक्रिया रहेछ। पाठ्यक्रमलाई रिभिजन गर्ने पनि सरकारको एकै वर्ष सबै गर्न नसक्ने रहेछ। यो वर्ष जस्तो ऐच्छिक विषयहरूको पाठ्यक्रम पुनरावलोकन गर्ने समय रहेछ। चारवटा विषयको भइसक्यो, म आउने बित्तिकै उहाँहरूले भइसक्यो भनेर प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ कम्प्युटरको म आइसके पछाडि लेटेस्ट भयो र केही विषयहरू त्यहाँ परिमार्जन भएर पनि आएका छन्। र अहिले हामीले के भनेका छौँ भन्दा सबै पाठ्यक्रमलाई एकचोटि रिभिजन गरौँ। त्यो रिभिजन गर्दाखेरि सुधार गर्नुपर्ने पक्षमा विज्ञहरूसँग बसेर छलफल गरौँ भनेर विज्ञहरूसँग छलफल पनि सकिसकेको छ। र पछाडि हामीले पार्टीहरूदेखि लिएर सबैसँगको एउटा छलफल पनि मन्त्रालयमै गरेका छौँ। उहाँहरूको सुझावका आधारमा पाठ्यक्रमलाई रिभिजन गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। र अहिले सामाजिक विषयको रिभिजन चाहिँ यो वर्ष हुने हुँदा सामाजिक विषयमाथि धेरै प्रश्नहरू आएको र त्यसमा चाहिँ हामीले 3-4वटा चरणमा छलफल गरेर अन्तर्क्रिया गरेर त्यो विषयलाई कसरी राम्रो बनाउने भन्ने कुरामा छलफलमा छौँ। पाठ्यक्रम सुधार नै महत्त्वपूर्ण कुरा हो र अहिले हाम्रो जुन खालको एउटा बोझिलो पाठ्यक्रम छ त्यसलाई पाठ्यपुस्तक जुन बोझिलो बनाएका छौँ पाठ्यक्रमको आधारमा बनेको पाठ्यपुस्तक त्यसलाई सरलीकृत गर्नुपर्छ र विद्यार्थीको मनोविज्ञानमा उसलाई चाहिँ 3-4वटा कुराहरू दिने गरी हामीले पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्छ भनेको छौँ। पहिलो कुरा भनेको उसको चाहिँ म के हुँ भन्ने कुरा उसलाई सिकाउनु पर्यो। दोस्रो कुरा भनेको र हाम्रो नेसनको बारेमा, हाम्रो राष्ट्रको बारेमा, हाम्रो राष्ट्रियतालाई बुझाउने गरी जानु पर्यो। तेस्रो भनेको नैतिकवान एउटा विद्यार्थी निर्माण गर्ने गरी जानु पर्यो। चौथो भनेको हाम्रो संस्कृतिदेखि लिएर हाम्रा वातावरणहरूको बारेमा उनीहरूलाई चाहिँ बुझाउन सकियो भने त्यसले चाहिँ उसलाई सामाजिकीकरण गर्न सक्छ। त्यसले गर्दा सामाजिकीकरण गर्ने गरी हाम्रा पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। त्यही अनुसार निर्माणको चरणमा हामी छौँ। अझै चरणबद्ध छलफलहरू गर्न बाँकी छन्।
यो सोसल स्टडिजलाई मात्रै हुन्छ कि अन्य विषयलाई पनि हुन्छ? जस्तो 8वटा 9वटा विषयहरू हुन्छ।
अन्य विषयलाई पनि हुन्छ, तर यो वर्ष सामाजिक अध्ययनको चाहिँ रिभिजन गर्ने समय भएको हुनाले हाम्रो 83 सम्म रहेछ कि रिभिजनको प्रोसेस चाहिँ, र यो वर्ष चाहिँ सामाजिक विषयको भएको भएर सामाजिक विषयमा चाहिँ हामी छलफल गर्छौँ र अरू विषयमा पनि फिडब्याकहरू हामी लिन्छौँ।
ए हजुर, अघि परीक्षाको
अब परीक्षाको कुरा गर्छु मैले। परीक्षाको कुरा गर्दा खास गरी यो परीक्षाको नतिजाको जे आयो र नतिजालाई सुधार गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीदेखि सबैले भन्नुभएको छ।
सुधार
त्यो सरकारले एउटा आफ्नो कमिटमेन्टकै रूपमा व्याख्या गरेको छ र मैले पनि नतिजा सुधारको विषयलाई उठाइरहेको छु र हामीले 21 गते एउटा छलफल पनि राखेका छौँ। हामी नतिजालाई सुधार गर्नका लागि आज भइरहेको पाठ्यक्रम नै त्यसको चाहिँ चुनौती हो वा सिकाइ चुनौती हो वा चाहिँ विद्यार्थीलाई आवश्यक पर्ने जति कुराहरू हामीले चाहिँ माध्यम छ, जे हाम्रो सिकाइको माध्यम पेडागोजी भन्छौँ, त्यो माध्यम नै चुनौती हो के हो त भन्ने कुरामा हामी जाँदैछौँ, वा हाम्रो कापी चेक गर्दा हुने मिस्टेक चाहिँ समस्या हो कि के हो भन्ने कुरामा बृहत हामीले छलफल राखेका छौँ। त्यो छलफलभन्दा अगाडि म दुईवटा कुरा चाहिँ यहाँ भन्नै पर्छ भन्ने लाग्छ। पहिलो कुरा चाहिँ के हो भन्दा हामीले 1 देखि 8 सम्मको पढाइ र परीक्षा प्रणालीलाई नहेरिकन हामी 10 र 12 को परीक्षाको विश्लेषण गऱ्यौँ भने त्यो अपुरो हुन्छ। त्यसैले हाम्रो ERO जुन चाहिँ छ, हाम्रो एजेन्सी छ शिक्षा मन्त्रालय अन्तर्गत, त्यसले के भन्छ भन्दा 8 सम्मको हाम्रो परीक्षालाई पनि हामीले इभ्यालुएसन गर्नुपर्छ र त्यो 8 सम्मको परीक्षामा पनि तपाईँ 50% भन्दा बढी विद्यार्थी चाहिँ पास भएको रेट चाहिँ देखाउँदैन। हामीले पास त गरिरहेछौँ, तर त्यहाँको स्तर हेऱ्यौँ भने, स्तर निर्धारण गऱ्यौँ भने त्यो स्तर चाहिँ त्यही खालको छ। त्यसले गर्दा मूल रूपमा नै सिकाइ प्रक्रियालाई बढाउनु पर्ने, सिकाइ विधिलाई हामीले चाहिँ समीक्षा गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने र सिकाइ विधि आज जे सिकाइ विधिबाट हामीले पढाइरहेछौँ त्यसलाई चाहिँ फेर्नुपर्ने स्थितिको बारेमा चाहिँ पुग्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि 8 कक्षाभन्दा तलदेखिकै नतिजाहरू र सिकाइ परीक्षा विधिलाई चाहिँ पुनर्मूल्याङ्कन गर्न जरुरी भयो।
हजुर, पुनर्मूल्याङ्कन गर्नुपर्छ, पुनर्विश्लेषण गरेर हामीले नयाँ ढङ्गले कसरी जाने भन्ने कुरामा पुग्नुपर्छ। त्यसमा के भन्दा अहिलेसम्म हामी चाहिँ अब शिक्षकहरूलाई जबसम्म हामी कक्षामा पढाउने कुरामा उहाँहरूलाई विद्यार्थी मैत्री वातावरणमा पढाउनका लागि तयार गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो अवस्था यही बन्छ। त्यसले गर्दा दुईवटा माध्यमबाट जानुपर्छ भन्ने लाग्छ। एउटा हामीसँग भएको अनलाइन जति पनि पाठ्यक्रमहरू छन् त्यसलाई विद्यार्थीलाई कसरी त्यो अनलाइन मार्फत हाम्रो इन्टरनेट प्रयोग गरेर हामी कति कुरा दिन सक्छौँ त्यसमा पनि जानु पर्यो। अर्को भनेको शिक्षकहरूले विद्यार्थी मैत्री भएर पढाउने कुरालाई पनि हामीले चाहिँ अभ्यास सुरु गर्नु पर्यो। आज हुनुहुन्छ धेरै शिक्षकहरू विद्यार्थी मैत्री हुँदाहुँदै पनि हाम्रो नतिजाले के भन्छ भन्दा आज सिकाइ अझै पुगेन है, विद्यालयमा सिकाइ पुगेन, विद्यालयमा विद्यार्थीले पढ्न खोजे जस्तो गरी पढ्न पाइरहेका छैनन् भन्ने कुरा चाहिँ आजको हाम्रो सिकाइको स्तरले देखाएको हुँदा त्यसतर्फ पनि त्यो किन पाइरहेको छैनन् भन्दा मैले दुईवटा कुरा देखेँ।
किन पाइरहेका छैनन् भन्नेमा चाहिँ बुझाइ के रह्यो शिक्षा मन्त्रीको?
एउटा चाहिँ के हो भन्दा तपाईँ सबै ठाउँमा शिक्षकको उपलब्धता एकै प्रकारको छैन। कहीँ के छ भन्दा विद्यार्थी सङ्ख्याभन्दा शिक्षक कम छन्, कहीँ विद्यार्थी सङ्ख्याभन्दा शिक्षक धेरै छन्। त्यही भएर हामीले दरबन्दी मिलानको प्रक्रियालाई अब अगाडि बढाउनुपर्छ भनेर हिजो मात्रै मैले एउटा कार्यदललाई काम दिइसकेको छु। डेढ महिनामा होइन,
एउटा कारण चाहिँ यो भयो, एउटा कारण चाहिँ उपलब्धता पुगेन शिक्षकको, अर्को
उपलब्धता पुगेन। दोस्रो भनेको के हो भन्दा तपाईँ हामीले चाहिँ अहिलेसम्म जसरी पढाइरहेछौँ नि, पेडागोजिकल जुन हाम्रो प्र्याक्टिस छ त्यो चाहिँ पुगेन भन्ने हो। त्यसको लागि शिक्षकको तालिम आवश्यक भयो।
हजुर
आज तपाईँ यो पछिल्लो अवधि हेर्नु न, शिक्षकलाई तालिमै छैन नि।
अर्को खड्किएको समस्या चाहिँ यहाँले बताउनु भएन नि।
हजुर
एउटा चाहिँ शिक्षकको अभाव हो, अर्को तालिम पुगेन भन्ने भयो होइन, विद्यार्थी अनुपातमा ए
हजुर। अर्को मैले भन्दैछु, अर्को चाहिँ के हो भन्दा तपाईँ जस्तो 1 देखि 5 सम्म चाहिँ ड्रप आउट छैन, होइन नि, 1 देखि 5 सम्म कम छ, सानो कक्षामा छैन, त्यहाँ हामी खाजा पनि दिन्छौँ, त्यहाँ अभिभावकको श्रम र आम्दानीको कुराले धेरै गरेन होइन।
बढी छ, छैन छैन, साना कक्षामा छैन,
जब क्लास बढ्दै जान्छ त्यसपछि विद्यार्थी काम पनि गर्न थाल्छ, बच्चा ठुला हुँदै गएपछि परिवारलाई सहयोगको लागि, जसले गर्दा उसको सिक्ने पढ्ने कुरा भन्दा पनि काममा ऊ चाहिँ इन्गेज हुनुपर्छ।
बच्चा ठुला हुँदै गएपछि परिवारलाई सहयोगको लागि।
त्यसले गर्दा हाम्रो खास गरी सार्वजनिक विद्यालयमा अथवा सरकारी विद्यालयमा पढ्ने विद्यार्थी भनेको आर्थिक रूपमा विपन्न दलितहरू नै बढी हुने अवस्था छ, सीमान्तकृत समुदाय नै त्यहाँ हुनुहुन्छ भनेपछि अभिभावकलाई श्रमसँग जोड्न सक्ने अवस्थाले नै विद्यार्थीको सिकाइ अवस्थालाई पनि बदल्छ भन्ने म ठान्छु।
अब त्यो अभिभावकलाई आर्थिक रूपमा सम्पन्न गर्नु,
यो मैले जहिले पनि भनिरहेको छु, त्यो चाहिँ शिक्षा मन्त्रीसँग भन्दा पनि त्यो चाहिँ हामीले अरू क्षेत्रसँग सहकार्य गरेर जानुपर्छ।
त्यो योजना पनि शिक्षा मन्त्रीसँग हुन्छ। अरू हजुर त्यो समस्या देख्नुभयो होइन, एउटा चाहिँ अभिभावकले बच्चालाई पढाउने आर्थिक क्षमता नहुँदाखेरि बच्चा बढ्दै जाँदा साथै काममा जाँदाखेरि ड्रप आउट बढ्यो होइन, अर्को सिकाइमा कमजोर र नतिजा कमजोर हुनुमा छ नि भन्दैछु।
एउटा अर्को चाहिँ मलाई के लाग्छ, मैले यसमै भन्दैछु हजुर, होइन, यसमा पनि हामीले आमा बुवा श्रममा नभएको कारण मात्रै म देख्दिनँ। अर्को के भन्दा विद्यालय र आमा बुवाको सम्बन्धलाई बढाउन सक्यो भने पनि उहाँहरू एउटा त उहाँहरूलाई आम्दानीको स्रोत हामीले पहिल्याउन सक्नु पर्यो। दोस्रो भनेको विद्यालय र अभिभावक बिचको सम्बन्धलाई विकास गर्न सक्यो भने विद्यार्थीलाई कहाँनिर अभिभावकको सपोर्ट चाहिन्छ, कहाँनिर विद्यालयले बढी सपोर्ट गर्नुपर्छ। जो विद्यार्थी घरमा पढ्न सक्दैन भने त्यस्तो विद्यार्थीलाई विद्यालयमै त्यो वातावरण दिने खालको अवस्था चाहिँ विद्यालयले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी त्यसको काममा पनि लाग्नुपर्छ। त्यसको लागि पनि स्थानीय तहले एउटा चाहिँ योजना बनाउनुपर्छ भन्ने ठाउँमा पनि भन्नुपर्छ।
त्यसो भयो भने पनि एउटा नतिजामा सुधार आउन सक्छ भन्ने तपाईँको विश्वास होइन?
हजुर, सुधार आउँछ र 70% पुर्याउने भन्ने हाम्रो प्रधानमन्त्रीको जुन योजना छ, उहाँले चाहिँ अनलाइनबाट पनि हामीले म्याटरहरू दिन सक्यौँ। हरेक विद्यार्थीले आफ्नो जे उसँग अनलाइन भनौँ न स्मार्टफोन त अहिले मलाई धेरैले चलाउँछन् भन्ने हामीसँग डाटा छ, त्यसले गर्दा विद्यार्थीले त्यहाँबाट पनि पढ्न सक्छन्। उहाँले चाहिँ आफ्नै ठाउँको उदाहरण दिएर पनि भन्ने गर्नुहुन्छ कि एकदम विपन्न परिवारको विद्यार्थीहरूले पनि त्यसरी पढेको अहिले निर्वाचन क्षेत्रमा चाहिँ धेरै विद्यार्थीहरू पास भएको उदाहरण दिनुहुन्छ। त्यो पनि एउटा हाम्रो चाहिँ वैकल्पिक मेथडको रूपमा हामी प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ।
अब अहिले हामीले नतिजा कमजोर भनेको चाहिँ एसई र प्लस टूको नतिजालाई हेऱ्यौँ हामीले होइन, बेसिक चाहिँ एसई, अब त्यो 48 प्रतिशतको हाराहारी देखिन्छ होइन।
एससी र +2। हजुर, अब अर्को चाहिँ मैले
अब प्रधानमन्त्रीको निर्देशनपछि 70% पुर्याउनु भन्ने चाहिँ पुर्याउँछौँ भन्ने चाहिँ तपाईँहरू लाग्नु भएको छैन, त्यसको लागि तयारी।
पुरै होइन, प्रधानमन्त्रीले पुर्याउनु मात्रै भन्नुभएको छैन, आफ्नै आफ्नै प्रधानमन्त्री कार्यालयबाटै तयारी गरिरहनु भएको छ।
हजुर,
त्यसमा शिक्षा मन्त्रालयको सहयोग माग्नु भएको छ, हामीले त्यो सहयोग दिने गरी जान्छौँ भनेका छौँ। प्रधानमन्त्री कार्यालयबाट पनि त्यो काम सुरु हुन्छ। शिक्षा मन्त्रालयले आफ्नो योजना सिकाइ चौतारी भनेर हामीसँग त्यो अनलाइन पोर्टल छ, त्यहाँ पनि धेरै करिकुलमहरू त्यहाँबाट पनि हेर्न सक्ने, पढ्न सक्ने, त्यहाँबाट धेरै म्याटरहरू विद्यार्थीले प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई पनि हामीले सञ्चालन गर्ने गरी जाने भनेका छौँ। र अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो शिक्षकहरूको तालिमको पक्षलाई पनि मजबुत बनाउनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ।
हस्, यो चाहिँ अब परम्परागतै हो, पहिला पनि दिएकै थियो, अहिले कम भयो भन्ने होला होइन। सबैभन्दा चाहिँ नतिजामा चुनौती बढ्नुमा चाहिँ यहाँले अहिले जे चुनौती देख्नुभयो त्यो पनि एउटा यथावतै छ, त्यसलाई सुधार गर्नु पर्यो। अर्को ठुलो चुनौती भने चाहिँ तपाईँहरू जसरी विद्यार्थी राजनीति गर्नुहुन्छ त्यसै गरी तपाईँहरूले शिक्षकलाई पनि झोले बनाउनु भयो, राजनीतिज्ञ बनाउनु भयो। कक्षा कोठामा उपस्थिति र सिकाइमा प्रगति गराउने भन्दा पनि पार्टीको सङ्गठन विस्तार र क्याडर बेसमा चाहिँ उनीहरूलाई प्रयोग गर्दाखेरि त्यो नतिजामा पनि चुनौती देखिया हो कि भन्नेमा तपाईँहरूको बुझाइ चाहिँ किन नपुगेको अझै
अब त्यसमा चाहिँ मिडियाले एकचोटि सर्च गर्नु पर्यो होइन, जो शिक्षकहरू राजनीतिमा तपाईँहरूले भन्ने गर्नुहुन्छ र म त्यो झोले भन्ने शब्दलाई चाहिँ त्यति धेरै आदर गर्दिनँ।
होइन भन्ने नै लाग्छ यहाँलाई? शिक्षकहरू झोला बोक्नुहुन्छ नि त,
किन गर्दिनँ भने तपाईँ हिजोदेखि झोला कसले बोकायो त?
पार्टीहरूले नै हो नि, नेताहरूले नै हो नि।
हो, त्यो कुरा चाहिँ शिक्षकलाई दोष लाउनुभन्दा पनि हामीले जिम्मा लिनु पर्ला नि त होइन, हामीले जिम्मा लिनु पर्ला।
मैले त्यही नै भन्न खोजेको।
र हामीले खास गरी जो शिक्षकहरू हुनुहुन्छ, जसले आफूलाई शिक्षक भन्नुहुन्छ, उहाँहरू विद्यालयमा हुनुपर्छ। त्यो कुरामा उहाँहरू पनि स्वीकारिरहनु भएको छ, उहाँहरूले पनि अस्वीकार गर्नुभएको छैन।
अब शिक्षक हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, विभिन्न विभागहरूमा रहेर काम गरिरहनु भएको छ।
त्यही भएर त्यसको लागि हामीले आरोप लाउनुभन्दा पनि हामीले अहिले बन्न लागेको ऐनमा व्यवस्था गरेर जाउँ न।
अब ऐनले के भन्छ?
उहाँहरूलाई शिक्षा क्षेत्रप्रति आकर्षित गर्नका लागि, उहाँहरूलाई मर्यादित हिसाबले काम गर्नका लागि, उहाँहरूलाई सुरक्षित वातावरण बनाइदिनका लागि ऐन बनाऊ। त्यो ऐन नबनाउँदासम्म तपाईँले अघि भन्नुभएको एकचोटि याद गर्नुहोस् त, कति प्रकारको शिक्षक हुनुहुन्छ भन्नुहुन्छ नि।
त्यही त, 18 प्रकारभन्दा बढी
जब प्रकारका शिक्षक हुनुहुन्छ नि त्यति बेलासम्म उहाँहरूले झोला बोक्न त बाध्य हुनु पर्यो नि त।
होइन, तर दरबन्दीमा भएका मावि तहका स्थायी दरबन्दीमा रहेका शिक्षकहरू पनि छन्।
उहाँहरूले न्याय कहाँबाट खोज्ने त होइन? त्यही भएर मलाई तपाईँले यो प्रश्न मलाई गर्नुभयो, तपाईँले मलाई यो प्रश्न गर्नुभयो, अब मलाई यति धेरै गाली खुवाउनुहुन्छ तपाईँले, किन भन्दा म शिक्षकलाई अमर्यादित कुरा गर्न सक्दिनँ, म आफै त्यो पेसाबाट आएको मान्छे हो जसले राजनीतिलाई पनि बुझ्छ, जसले शिक्षा क्षेत्रलाई पनि बुझ्छ। त्यस्ता धेरै शिक्षकहरू हुनुहुन्छ त्यहाँ।
अब उहाँहरूलाई राजनीतिबाट टाढा राख्ने कि नराख्ने?
अब हामीले राजनीतिबाट टाढा भइहाल्नुहुन्छ नि, जबसम्म हामीले ऐन बनाएर उहाँहरूलाई सुरक्षित हिसाबले तपाईँ यो क्षेत्रमा तपाईँ काम गर्नुहोस्, तपाईँले नतिजा दिनुहोस्, तपाईँलाई सुरक्षा सरकारले गर्छ भनेपछि उहाँहरू राजनीतिमा किन जानुहुन्छ? जाँदै जानुहुन्न नि।
तर जान बाध्य छन् अहिले पनि।
त्यो बनाउनको लागि हामीले ऐन ल्याउनु पर्यो। हामीले आरोपित मात्रै गरेर भएन, ऐन ल्याउनु पर्यो।
मैले यो प्रश्न यहाँलाई किन सोधेँ भन्दा नि, यहाँकै पार्टीका श्रद्धेय एकजना नेता सामान्य प्रशासन मन्त्री हुनुभएको थियो लालबाबु पण्डित, उहाँले यो निजामती सेवाको चुस्तता आउन नसक्नुमा र कर्मचारीप्रति जनआक्रोश बढ्नुमा के भनेर उहाँले कारण पहिलाउनु भएको थियो। हरेक मन्त्रालय र सरकारी अड्डा पछि हरेक पार्टीको झन्डासहितका ट्रेड युनियन कार्यालयहरू रहे। यो ट्रेड युनियन दलपक्षको भएसम्म मैले प्रशासनमा सुधार ल्याउन सक्दिनँ भनेर त यहाँकै पार्टीका लालबाबु पण्डितको बुझाइ नै थियो नि।
होइन होइन होइन, उहाँले भन्नुभयो तर निजामती ऐन आयो त अहिलेसम्म?
उहाँले विधेयकै ल्याउनु भयो एकल ट्रेड युनियनको।
निजामती ऐन पनि छलफलमा छ नि। हामीले ऐनहरू समयमा नल्याउने, कानुनहरू समयमा हामी नबनाइदिने, अनि हामीले शिक्षकलाई मात्रै दोष लाउनु हुँदैन भन्ने मात्रै मेरो कुरा हो।
हजुर,
हामीले ऐन कानुनमा स्पष्ट व्याख्या गरेर जाउँ। अहिलेसम्म दुईवटा ऐनले भनेको छ। निर्वाचन ऐनमा तपाईँ हिजोसम्म शिक्षकहरूले निर्वाचनमा पनि भाषण गर्दै भोट माग्नुहुन्थ्यो, तर अहिले त छोड्नु भएको छ त। निर्वाचन ऐनले जब व्याख्या गर्यो पाइँदैन भनेर भनिसके पछाडि शिक्षकहरू चाहिँ स्पष्टीकरण सोध्ने, के गर्ने के गर्ने गरेर हिँडेकोलाई पनि स्पष्टीकरण सोध्छ भने चाहिँ हिँड्न छोड्नु भएको छ होइन र?
हस् हस्
हामीले ऐनको प्रभावकारी कार्यान्वयन गऱ्यौँ भने स्वाभाविक रूपमा छोड्नुहुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दा हामीले, मैले अघि नै भने नि, आजसम्म हामीसँग शिक्षकको परिभाषा नै छैन। मैले सुरुमै भनेको थिएँ नि, शिक्षकको परिभाषा हुने गरी ऐन बनाउनु न, हामीले बनाउन।
हजुर,
त्यसले के गर्छ भन्दा मलाई लाग्छ आज हामीले भनिरहेको शिक्षकको जुन भाष्य हामीले निर्माण गरेका छौँ झोले शिक्षक भनेर, त्यो झोले शिक्षक स्वतः समाप्त हुन्छ
होइन, झोले शिक्षक चाहिँ यो सेन्समा कि पार्टीहरूले बढी शिक्षालय स्कुलमा प्रयोग गर्नुभन्दा पनि पार्टी सङ्गठनमा बढी प्रयोग गराए कि पार्टीको झन्डा बोकाएर भन्नेमा मात्रै थियो।
होइन?
यसलाई यहाँले क्लियर गरिहाल्नुभयो।
आज तपाईँ 94,000 भन्दा बढी शिक्षकहरू हामीसँग हुनुहुन्छ, अनि 94,000 शिक्षक सबै पार्टीका सदस्य मात्रै पनि त हुनुहुन्न नि होइन?
नहोलान्। अब हजुर
शिक्षक मात्रै पनि हुनुहुन्छ जसलाई चाहिँ हामीले यो लान्छना लगाउँदाखेरि निरन्तर स्कुलमा काम गरिरहने शिक्षकहरूलाई पनि लान्छना लाग्न सक्छ। त्यसले गर्दा हामीले के गरौँ भने मलाई लागेको चाहिँ शिक्षकहरू विद्यालयमै भेटिनुपर्छ, शिक्षकहरू कक्षा कोठामै भेटिनुपर्छ, शिक्षकहरू विद्यार्थीसँग राम्रो व्यवहार गरेर स्कुलमा बस्नै पर्छ।
हजुर, त्यो
त्यो कुरामा कसैले पनि कन्सिडर गर्नु हुँदैन।
हस्
र हामीले पार्टीहरूले पनि के गर्नु पर्यो भन्दा शिक्षकलाई विद्यालयमै बस्नुपर्छ भन्ने कुराको ओरिएन्टेसन गर्न जरुरी छ।
हजुर
तर हामीले के गर्नु भएन भन्दा हाम्रो ऐन कानुनमा व्याख्या नभएको कुरालाई अहिले ल्याएर चाहिँ होइन हामीले चाहिँ आरोप लगाउने कुरा प्रतिको मात्रै मैले तपाईँहरूलाई भनेको हो, नभए शिक्षक विद्यालयमै हुनुपर्छ भन्ने कुरामा स्पष्ट छ।
हस्, हामी शिक्षामै स्कुल तहमै बढी केन्द्रित भइरहेछौँ होइन। एउटा चाहिँ सार्क कन्ट्रीका कुरा गरौँ या विकसित मुलुकहरूको युरोप या अमेरिकाको कुराहरू, सरकारी शिक्षालयमा शिक्षक हुने या सरकारी विश्वविद्यालयमा प्राध्यापक हुने भनेपछि त्यहाँ गर्व हुन्छ अरे, उनीहरूलाई हेर्ने दृष्टिकोण सम्मानजनक बढी हुन्छ अरे। तर हाम्रा शिक्षकहरूलाई चाहिँ किन निजामती सरहको पनि त्यो सम्मान नदिएको, चाहे पारिश्रमिकको कुरा, चाहे बिदामा कुरा, चाहे चाहिँ स्थायी हुने प्रक्रियामा किन यति अपहेलित राखिरहेको शिक्षकहरूलाई?
अब यस्तो छ, शिक्षकहरूलाई हाम्रो कस्तो भयो भन्दा लामो समयसम्म तपाईँ 57 सालदेखि नै लामो समयसम्म शिक्षकहरूको दरबन्दी, स्थायी दरबन्दी खुल्दै खुलेन। पछिल्लो अवधि मात्रै अहिले चाहिँ शिक्षक सेवा आयोगले जब खाली हुन्छ त्यसपछि सिफारिस सरकारले गरेपछि दरबन्दी खुलिरहेछ। तर पनि हाम्रो आज पनि फेरि समस्या कहाँ छ भन्दा हामीले शिक्षक दरबन्दीको लागि निश्चित रकम आज पनि छुट्याउन सकेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले ग्रेड समायोजन गरिरहँदाखेरि अदालतमा मुद्दै पर्यो। अहिले शिक्षकहरूलाई ग्रेड हामीले निश्चित ग्रेड समायोजन गरेर जानुपर्छ निजामती सरह भनेर आइरहेको छ, तर पनि हामीले उपलब्ध गराउनका लागि अझै पनि हामी तयार भइरहेको छैनौँ, किन भन्दा बजेटमै त्यो चाहिँ अल्झिरहेछ। पहिलो कुरा त हामीले के गर्नु पर्यो भन्दा शिक्षकहरूले पाउनुपर्ने जे सेवा सुविधा हो त्यो दिनका लागि सरकार तयार हुनुपर्छ, तोकिएका कुराहरू दिनुपर्छ। दोस्रो कुरा भनेको के हो भने मैले पहल गरिरहेको छु, अर्थमन्त्रीसँग नि कुरा भइरहेछ र अर्थमन्त्रीले हामी चाहिँ बजेट विश्लेषण गरेर तपाईँहरूसँग बसेर कुरा गर्छौँ भन्नुभएको छ।
यहाँ त्यसको लागि पहल गर्न सक्नुहुन्छ होला
अहिले जति यसमा 4000 जति शिक्षकहरूको ग्रेडको कुरा छ, त्यसमा हामी आशावादी बन्न सक्छौँ, भएन भने आउने बजेटमा हामी त्यसलाई व्यवस्था गरेर जान्छौँ, अहिले गर्न नसक्दा।
भनेपछि यसमा आशावादी बनाऊ। हस्, यसलाई यति
अर्को मैले अलिकति जोड्न चाहेँ, बाल विकास र यो शिक्षक कर्मचारीको जो चाहिँ विद्यालयमा काम गर्नुहुन्छ विद्यालय कर्मचारी, उहाँहरूको पनि तपाईँ अहिले पनि असाध्यै कम तलबमा काम गरिरहनु भएको छ। त्यसको पनि हामीले बाल विकासका शिक्षकहरू र विद्यालयमा काम गर्ने कर्मचारीहरूको बारेमा पनि निश्चित तलब उहाँहरूलाई तोकेर जानुपर्छ कर्मचारीको हकमा। र होइन, यस्तो छ, अब तपाईँ प्रारम्भिक बाल विकासमा काम गर्नेलाई त शिक्षकै हामीले मानेका छैनौँ अहिलेसम्म, होइन?
निजामतीको एउटा मापदण्ड त्यसमा पनि लागू गर्दै हुँदैन।
त्यो शिक्षक हो कि होइन भन्ने कुरालाई डिफाइन हाम्रो ऐनमा गर्ने भयो, तर तलब आज जे प्राप्त गर्नुभएको छ त्यसलाई अलिकति भए पनि वृद्धि गरेर जाउँ भन्ने कुरामा हामी वर्कआउट नै गरिरहेछौँ यसमा पनि।
हजुर, यहाँले इसिडीको अहिले फेरि कुरा निकालिहाल्नुभयो, प्रारम्भिक बाल शिक्षा कार्यक्रमको होइन। यसमा चाहिँ 5 वर्षमा एक कक्षा भर्ना हुनुभन्दा अगाडि 1 वर्षको इसिडी कार्यक्रम लागू हुनुपर्छ भन्ने तपाईँको सोच होइन,
हजुर, हो, मेरो सोच भन्दा नि यो अनिवार्यता नै, हजुर, ऐनले त्यही कुरा गर्छ।
ऐनको सोच होइन। तर अहिलेका निजी र सामुदायिक विद्यालयहरूले त ब्रह्मलुट गरेको भन्ने छ।
हजुर,
एक कक्षामा भर्ना हुनुभन्दा अगाडि 1 वर्षको मात्रै इसिडी यो प्रारम्भिक बाल शिक्षा कार्यक्रम हुनुभन्दा उनीहरूले नर्सरी, एलकेजी, युकेजीको नाममा अरबौँ रुपियाँ अहिले पनि कुम्लाइरहेका छन्, अभिभावकबाट शोषण गरेका छन् भन्ने छ नि, यो रोकिन्छ अब?
हामीले यो ऐन अनुसार मोनिटरिङ पनि गर्न सकेनौँ, निर्देशन पनि दिन सकेनौँ। अब हामीले एकपटक हाम्रो संस्थागत विद्यालयहरूको सङ्गठनहरू जुन अर्गनाइजेसनहरू छ उहाँहरूसँग बस्छौँ र हामीले यो ऐन देखाएर उहाँहरूसँग कुरा गर्छौँ। हामीसँग ऐन देखाएरै कुरा गर्यो भने मात्र ऐनको कार्यान्वयन गर्न सकिन्छ भन्ने लाग्छ। यसतर्फ हामी छलफल गरेर जाने भनेर दसैँ तिहारको बिचमा हामी त्यो गर्दैछौँ।
हस्, यसलाई पनि यति नै टुङ्गाउँ है। अब अर्को चाहिँ शिक्षकसँगै जोडिएको, यहाँले शिक्षकलाई म सम्मान गर्छु, म झोले भनेर त्यो शब्द प्रयोग गर्न सक्दिनँ भनेर मिठो शब्द त यहाँले प्रयोग गर्नुभयो, तर अपहेलित छन् शिक्षकहरू, उनीहरू सम्मानजनक परिस्थितिमा छैनन् भन्नेमा हाम्रो पनि बुझाइ हो होइन। उनीहरूले अहिले पनि भनिरहेको छ तपाईँहरू दसैँपछि या दसैँको पिरियडमा चाहिँ छलफल गरेर समितिमा त्यो शिक्षा सङ्घीय ऐनलाई हामी पारित विधेयक तयारपछि भनेर भन्दै हुनुहुन्छ, त्यसको तयारी।
तिहारपछि, हजुर, छठपछि भन्नुहोस् अझै।
तर शिक्षकहरूले अहिले पनि सडकमा र स्कुलहरूमा भनिरहेका छन्, जबसम्म हामीलाई स्थानीय सरकार मातहत ल्याउने ढङ्गले सरकारले त्यो विधेयकको मस्यौदालाई कायमै राख्छ तबसम्म हामी यसलाई स्वीकार्न सक्दैनौँ, त्यो ऐन पनि संसदबाट पास हुँदैन, यदि पास भयो भने पनि हामी लागू गर्दैनौँ। त्यो किन लागू गर्दैनौँ भन्दाखेरि त्यो पञ्चायतकालकोलाई पनि अझ बिर्साउने ढङ्गले त्यो प्रतिगामी सोचको ऐन हुनेछ भनेर उनीहरूले चेतावनी दिएका छन्,
मैले त्यस्तो बुझेको छैन, तपाईँहरूले खै कहाँबाट सुन्नुभयो, मैले त्यस्तो बुझेको छैन।
शिक्षकहरूले त्यो भनिरहेका छन्।
हिजो आन्दोलनको बेला
मैले महासङ्घको अध्यक्ष महासचिवसँग नै कुरा गरेको छु यहीँ, जब उनीहरू सडकमा ओर्लिएका थिए।
उहाँहरूको कुरा के हो भन्दा संविधानलाई त्यो सडकमा ओर्लिए पछाडि धेरै छलफलहरू भइसकेका छन्। संविधानको कार्यान्वयन गर्न यो ऐन बनाउने हो भने ऐन संविधानको मर्मलाई हामीले टेक्नुपर्छ र उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ, सङ्घले के गर्ने, स्थानीयले के गर्ने, प्रदेशले के गर्ने।
तपाईँहरूको वार्तामा उहाँहरू स्थानीय सरकार अन्तर्गत रहन तयार हुनुभयो?
उहाँहरूले सुझाव दिनुभएको छ, सुझाव दिनुभएको छ। अब स्थानीय सरकारमा रहने कि नरहने भन्ने ठाउँसम्म अझै छलफल पुग्न बाँकी छ। उहाँले के सुझाव दिनुभएको छ भन्दा तिनै तहको सरकारको एउटा समन्वयमा चाहिँ विद्यालय शिक्षा सञ्चालन होस् भन्ने उहाँहरूको माग छ। त्यसमा हामीले अब सङ्घले राख्ने कि नराख्ने भन्ने कुरासम्म पुग्ने भन्दा पनि हामीले खास गरी स्थानीय तहकै अधिकार क्षेत्रभित्र रहेको विद्यालय शिक्षालाई स्थानीय तहलाई मजबुत बनाउँदै आज जुन खालका व्यवहारहरू उहाँहरूले बोध गरिरहनु भएको छ त्यो व्यवहारहरूलाई पनि हामीले सुधार गर्दै जानुपर्छ। किन भन्दा तपाईँ
शिक्षकहरू सङ्घ मातहत रहन चाहन्छन्, संविधानले चाहिँ स्थानीय सरकार मातहतमा राख्ने परिकल्पना गरेको छ। अब कसरी कार्यान्वयन हुन्छ यो?
हजुर स्थानीय मोनिटरिङ होइन, मोनिटरिङको पाटोलाई हामीले स्थानीय तहलाई दिन सक्छौँ। अरू तपाईँ सेवा सुविधा मापदण्डका कुराहरू सङ्घ सरकारले लिन सक्छ, त्यसमा संविधानले रोक्दैन, यसमा सहमति हुन सक्छ।
ए, यो हो भने सहमति हुन सक्छ।
र यसमा के हो भन्दा अब शिक्षकहरूले आजको व्यवहारका आधारमा व्याख्या गर्नुभएको कुरा हो, उहाँहरूको भोगाईको आधारमा उहाँहरूले आज यो प्रतिक्रिया दिइरहनु भएको छ। तर हामी छलफल बहसबाट शिक्षकहरूलाई कस्तो व्यवहार गर्ने भन्ने कुरामा व्याख्या गरेर गयौँ भने मलाई लाग्छ आज भनेका धेरै कुराहरू परिवर्तन पनि त हुन सक्छन्।
हस्, त्यो शिक्षकको समस्या समाधान होस्। अब शिक्षकहरू सडकमा आएको चाहिँ हामीले हेर्न नपरोस् होइन यहाँको कार्यकालमा।
सडकमा आउने अवस्था हामीले बनाउनु हुँदैन।
हजुर, अब हामी समयको अन्त्यमा छौँ।
हजुर
तपाईँले 1.5 दशकभन्दा बढी समय त्रिवीमा प्राध्यापन गर्नुभयो। हामीले अहिलेसम्म चाहिँ मूलभूत रूपमा यो माध्यमिक शिक्षाकै सुधारमा केन्द्रित भएर छलफल गऱ्यौँ होइन। अब उच्च तहको शिक्षामा सुधारमा चाहिँ यहाँको परिकल्पना के छ भन्ने सवालमा, जस्तो अहिलेसम्म जति पनि शिक्षा मन्त्री आए उनीहरूको मुख्य जिम्मेवारी भनेकै भिसी, रेक्टर, रजिस्ट्रार र त्यहाँभन्दा तल भयो भने डिनसम्म नियुक्ति गर्नेमै गर्व गरेर देखिन्छ।
हजुर।
उनीहरूले न समयमै परीक्षा लिने, समयमै रिजल्ट आउने या चाहिँ शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्नेमा सक्षमता देखाउन नसकेको अवस्था देखिन्छ। उच्च तहको शिक्षामा के सुधार गर्नुहुन्छ अब?
पहिला चाहिँ मैले तपाईँलाई के भन्छु भने मैले 13वटा विश्वविद्यालयका भिसीहरूसँग पदाधिकारी डिनसम्मै मैले चाहिँ छलफल मन्त्रालयमा गरेँ र उहाँहरूलाई मैले के भने भन्दा तपाईँहरूको कार्ययोजनाहरू के छन्, युजिसी सहित बसेर विश्वविद्यालय अनुदान आयोगसहित हामी बसेर 13वटा विश्वविद्यालयसँग छुट्टा छुट्टै हामीले छलफल गऱ्यौँ र त्यो छलफल पछाडि फेरि हामी विश्वविद्यालय अनुदान आयोगमा मन्त्रालय र अनुदान आयोग बसेर हामीले केही कार्यभारहरू जिम्मा लगाएका छौँ। खास गरी मन्त्रालयले गर्ने के भन्दा मन्त्रालयले निर्देशन दिने हो, राम्रोसँग विश्वविद्यालय चलाउनु पर्ने दायित्व भिसी, रेक्टर, रजिस्ट्रारको, त्यहाँको पदाधिकारीको हो र त्यसमा शिक्षा मन्त्रालय एउटा चाहिँ सम्पर्क कार्यालय जस्तो हो। अर्को चाहिँ के हो भन्दा प्रधानमन्त्री जो कुलपति हुनुहुन्छ, प्रधानमन्त्रीले पनि नीतिगत निर्देशन मात्रै होइन, निर्णय गर्ने अधिकार बढी प्रधानमन्त्रीसँग हुन्छ। त्यसले गर्दा प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय र त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू बिचको एउटा खालको समन्वय र सहकार्यले विश्वविद्यालयलाई राम्रो बनाउन सकिन्छ। तर त्यो भन्दा भन्दै पनि विश्वविद्यालय आफैमा अटोनोमस छ। किन अटोनोमस छ? उसको ऐन छ, उसको नियम बनाउन पाउने अधिकार छ, सिनेट छ, त्यो सिनेटले नियम बनाउँछ, उसको साङ्गठनिक संरचना छ, त्यो साङ्गठनिक संरचनालाई नेतृत्व गर्ने नेतृत्वदायी सबै व्यक्तिहरू हुनुहुन्छ।
छ, तर नतिजा देखेन भन्नेमा।
भनेपछि विश्वविद्यालय आफैमा पनि के हुनु पर्यो? क्रियाशील हुनु पर्यो, त्यो सक्षमतालाई प्रस्तुत गर्ने गरी जानुपर्छ। र हामीले अहिले के भन्यौँ भन्दा पहिलो कुरो हरेक विश्वविद्यालयसँग आफ्नो क्यालेन्डर हुनु पर्यो। त्यो क्यालेन्डर समयमा गर्न नसक्ने अवस्था भयो भने त्यसको जिम्मेवारी विश्वविद्यालयले लिनुपर्छ। हामीले त्यसरी नै भनेका छौँ र उहाँहरू त्यसमा तयार हुनुहुन्छ। र समस्या मैले के देखेँ सबै विश्वविद्यालयको भन्दा विश्वविद्यालयका पदाधिकारीहरू बिचकै जुन एउटा समन्वयात्मक सम्बन्ध हुनुपर्थ्यो त्यो समन्वयात्मक सम्बन्धको अभाव छ। त्यो समन्वयात्मक सम्बन्धलाई विकास गरेर गइयो भने विश्वविद्यालय आफैले सुधार गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु, पहिलो कुरा। अब दोस्रो चाहिँ मलाई के लाग्छ भन्दा अहिले सबै विश्वविद्यालयले के भन्नुहुन्छ भने हामीसँग भर्खरै पाठ्यक्रम, त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रम परिमार्जन गर्दैछ, आफ्नो पाठ्यक्रम रिभ्यू गर्दैछ, अरू विश्वविद्यालयहरूले हाम्रो पाठ्यक्रम निर्माण गरेर अगाडि बढिसक्यौँ भन्नुभएको छ। र हाम्रो मूलत नजर त्रिभुवन विश्वविद्यालयमा पर्छ, किन भन्दा विद्यार्थी सङ्ख्याका हिसाबले भन्ने हो भने आज पनि ठुलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय भयो पहिलो। र दोस्रो भनेको सरकार अन्तर्गतको हिजो हिस्ट्रीदेखि हाम्रो एउटा पहिचानको विश्वविद्यालय पनि त्रिभुवन विश्वविद्यालय भयो। त्रिभुवन विश्वविद्यालयको सुधारको कुराले नै अरू विश्वविद्यालयलाई पनि आकर्षित गर्छ जस्तो मलाई लाग्छ। र विश्वविद्यालय भन्ने कुरा अहिले पनि जोडिने भनेको बढी चाहिँ त्रिभुवन विश्वविद्यालयमै छ। तर अरू विश्वविद्यालयहरू पनि आज जुन ढङ्गले अगाडि आइरहेछ, तपाईँ काठमाडौँ विश्वविद्यालयकै कुरा गरौँ, उसले चाहिँ नयाँ कार्यक्रमहरूसहित आफूलाई अगाडि बढाइरहेछ। मदन भण्डारी विश्वविद्यालय जसले चाहिँ एउटा विद्यार्थी सङ्ख्याको हिसाबले ऊ सानो छ, तर विज्ञान र प्रविधिमा एउटा रिसर्च ओरिएन्टेड काम गरेर हामी आफै सञ्चालन गर्न सक्छौँ भन्ने प्रतिबद्धताका साथ ऊ आइरहेछ। भनेपछि नयाँ विश्वविद्यालयहरू पनि आफूलाई सामर्थ्यवान बनाउँदै आएको अवस्था छ। तर पनि हामीले सुधार गर्नुपर्ने थुप्रै कुरा छन्। र हामीले के भन्यौँ भन्दा विश्वविद्यालयलाई सुधार गर्नु हो भने पहिलो कुरा भनेको परीक्षा प्रणाली समयमा परीक्षा लिने, समयमा नतिजा दिने, जुन कुरा त्रिभुवन विश्वविद्यालयले अहिले सुरु गरेको छ। तर त्यो सुरु गर्दा गर्दै पनि केही तपाईँ टेक्निकल मिस्टेकहरू पनि भइरहेछन् होइन, कहिलेकाहीँ तपाईँ वेबसाइट बन्द हुने खालको अवस्था पनि भइरहेछन्। त्यसको मोनिटरिङ गर्ने काम चाहिँ अझै हाम्रो बाँकी छ। त्यसको लागि हामीले केन्द्रीय जस्तो तपाईँ डिन कार्यालयले पनि एक्जाम लिन्छ टियुमा मास्टरको कुरा गर्दाखेरि होइन, डिन कार्यालयले सेमेस्टर एक्जाम लिन्छ, बल्खुले वार्षिक एक्जाम लिन्छ र ब्याचलरको एक्जामहरू लिन्छ। हो, त्यो दुईटा कुरालाई कोअर्डिनेट गरेर हामीले परीक्षा प्रणालीलाई कसरी सुधार गर्ने भन्ने कुरामा टियुले आफ्नो एउटा चाहिँ छलफल राखेर हामी त्यसमा गर्छौँ भनेको छ। तर त्यो भन्दा भन्दै पनि अहिले पनि तपाईँ विश्वविद्यालयहरू खास गरी झगडाबाट आक्रान्त छन्।
हो,
यो मैले नलुकाई भन्नुपर्छ, लुकाउनु पर्ने म केही पनि देख्दिनँ। गुन्डागर्दी र झगडाबाट आक्रान्त छन्। त्यो सबै विश्वविद्यालयमा हामी गयौँ भने त्यो चित्रण देख्छौँ। त्यसले गर्दा यसका लागि चाहिँ पार्टीहरूले आफ्ना जनसङ्गठनहरूलाई स्पष्ट रूपमा भन्नुपर्छ, कस्ता काम गर्ने कि नगर्ने भन्ने कुरामा भन्न सक्नुपर्छ। मैले के देख्छु भन्दा विद्यार्थी सङ्गठनहरूले हिजो अनुराग हामी तालाबन्दी गर्दैनौँ भन्यो, तर अरू विद्यालय अरू विद्यार्थी सङ्गठनले गरिरहेको अवस्था छ।
विद्यार्थी सङ्गठनले
अहिले के देखिन्छ भन्दा तपाईँ सङ्गठनले एउटा कुरा गरिरहेछ, तर त्यहाँका कार्यकर्ताहरू असन्तुष्ट हुने बित्तिकै तोडफोड गर्ने, आफूले भने जस्तो भएन भने त्यो खालको जुन व्यवहार प्रदर्शन गरेका छन्, त्यो कुरामा चाहिँ अब विश्वविद्यालयले के गर्नु पर्यो भन्दा निर्मम ढङ्गले त्यहाँ चाहिँ एक्सन लिन सक्ने अवस्था चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ।
प्राध्यापकमाथि हातपात गर्ने,
त्यसको
यसमा निर्देशन भयो।
लागि चाहिँ राजनीतिक दलहरूले पनि आफूलाई तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ म एकदम स्पष्ट रूपमा भन्न चाहेँ।
हजुर, भनेपछि दल सचियो भने त्रिवीहरू सचिन्छ भनेर बुझ्दा हुन्छ।
दल सच्यो भने त्रिवी सचिन्छ, मैले यस अर्थमा भन्छु कि तपाईँले भनेको जस्तो मूल रूपमा चाहिँ कार्यकर्ताहरू नियन्त्रित पनि छैनन् भन्ने लाग्छ मलाई।
आफ्ना कार्यकर्तालाई नियन्त्रणमा।
त्यहाँ चाहिँ लामो समयदेखि एउटा अभ्यास गरेर बसेको, पार्टीले भन्ने बित्तिकै त्यहाँ जाने वा नजाने भन्दा पनि एउटा अभ्यास लामो समयसम्म छ, त्यो अभ्यास र संस्कृतिलाई तोड्न सक्ने गरी त्रिभुवन विश्वविद्यालयहरू पनि अगाडि बढ्नु पर्यो। विश्वविद्यालयले पनि विद्यार्थीहरूको समस्यालाई सुन्नका लागि स्वतन्त्र विद्यार्थी युनियनसँग मात्र डिल गर्नु पर्यो। स्वतन्त्र विद्यार्थी युनियन भनेको साझा संस्था हो, स्वतन्त्र विद्यार्थी युनियनसँग डिल गर्नु पर्यो। र अरू विद्यार्थी सङ्गठनहरू भनेको विद्यार्थी मात्रै हुन्, उनीहरू विद्यार्थी हुँदा मात्र त्यहाँ रहने, त्यसपछि नरहने, त्यो सम्बन्धलाई चाहिँ जीवित राख्ने खालका सम्पर्क सूत्रहरू पनि विकास गर्नु भएन विश्वविद्यालयले पनि। र पार्टीहरूले पनि कार्यकर्ताहरूलाई, म आफै पार्टीको एउटा चाहिँ केन्द्रीय सदस्य पनि छु होइन, मैले पनि के भन्न सक्नु पर्यो भन्दा यस्ता क्रियाकलापहरू भनेको गलत हो, यी काम नगरौँ, विश्वविद्यालयलाई राम्रो बनाउने हो भने त्यहाँ प्राज्ञिक वातावरण सिर्जना गर्नेतर्फ जानुपर्छ भन्ने कुरामा सबै पार्टीहरू पुग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो महेन्द्र संस्कृत विश्वविद्यालयको कुरा या चाहिँ यो लुम्बिनी बौद्ध विश्वविद्यालयको कुरा लगायतका केही विश्वविद्यालयहरू चाहिँ सर्टिफिकेट बाँड्ने विश्वविद्यालय मात्रै भयो, त्यसले चाहिँ राम्रोसित आफ्नो करिकुलमलाई डेभलप गर्न पनि सकेन र विद्यार्थी आकर्षित गर्न पनि सकेन, अनि बढी तालाबन्दी पढाइ नहुनेको रूपमा पनि चिनिरहेछ।
हजुर, हो, हजुर।
यसतर्फ यहाँको कुनै ध्यान आकर्षण?
होइन, संस्कृत विश्वविद्यालय त 3 महिनासम्म तालाबन्दी भयो। त्यसपछि म आइसके पछाडि प्रधानमन्त्री हामी सबै मिलेर त्यसलाई एउटा चाहिँ सेटल डाउन गऱ्यौँ र अहिले पछिल्लो अवधि हामीले निमित्त भिसी नियुक्त गऱ्यौँ र उहाँहरू त्यहीँ सबै पदाधिकारीहरू मिलेर एउटा खालको सहमति गरेर अहिले ताला खुलेको अवस्था छ। अझै पनि त्यहाँ चाहिँ धेरै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ। अब तपाईँ कृषि वन विश्वविद्यालयकै कुरा गर्नुहुन्छ भने बिचमा चाहिँ झगडा भयो, त्यो झगडा चाहिँ खास व्यक्तिगत हिसाबले सुरु भयो, तर त्यो पछाडि के भयो भन्दा एउटा चाहिँ विद्यार्थी सङ्गठनहरू बिचको झगडाका रूपमा परिणत भयो र अहिले त्यहाँ पनि अब चाहिँ आयोग बनाएर जानुपर्छ भन्ने कुरामा त्यहाँ पुग्नु भएको छ र हामीले चाहिँ केही त्यहाँ सेटल डाउन गर्नुपर्छ भन्ने ठाउँमा छौँ।
त्यहाँ पनि त्यस्तै थियो।
त्रिभुवन विश्वविद्यालयमा पनि भर्खरै तालाबन्दी भएको अवस्थाहरू छन्। त्यसले गर्दा मलाई के लाग्छ भन्दा बौद्ध विश्वविद्यालयको पनि म बिचमा बसेँ र लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि छलफल गर्दा हामीले केही उहाँहरूलाई निर्देशन दिएका छौँ।
यो बौद्ध विश्वविद्यालय छ नि लुम्बिनीको,
तपाईँहरूको सम्बन्धनको कुरा सबै विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालय बाहेक अरू जसले सम्बन्धन दिनुभयो, राजर्षि जनकले नै पनि एकैपटक धेरै सम्बन्धन दिनुभएको छ। सम्बन्धनका आधारहरू के हुन्, तपाईँहरूको सम्बन्धन गर्दाखेरिका खर्चहरूलाई कसरी तपाईँहरूले होइन त्यो चाहिँ भाउचरहरू कसरी निर्माण गर्नुभएको छ, त्यसको विस्तृत विवरण हामीलाई पठाउनु भनेर हामीले अस्ति मात्रै निर्देशन दिएका छौँ। पाठ्यक्रमको अवस्था के हो र तपाईँहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई समकक्षता दिने कुराहरूदेखि सबै विवरणहरू चाहिँ हामीलाई खुलस्त रूपमा पठाउनुपर्छ। त्यसको सबै जानकारी विश्वविद्यालय अनुदान आयोग र मन्त्रालयलाई गराउनुपर्छ भनेर भनेका छौँ।
सर्कुलर गर्नुभयो।
हजुर, सर्कुलर गरेका छौँ र हामीले बस्ने क्रममा नि भनेका छौँ कि हामीसँग वैज्ञानिक आधार नभइकन सम्बन्धन दिने कुरा, सम्बन्धन दिने कुरा इन्कमको लागि मात्रै जोडेर हेर्ने विषय बनाएको छ। त्यसलाई चाहिँ हामीले गुणस्तर र आफ्नो गुणस्तर परीक्षण गर्ने विषयको रूपमा पनि लानुपर्छ भन्न भनेका छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय एउटा विशिष्टीकृत विश्वविद्यालयको रूपमा अगाडि बढाउनुपर्छ।
500 विद्यार्थीको लागि एउटा विश्वविद्यालय जरुरी छ।
अहिले चाहिँ अब यो चाहिँ के हो भने हामीले अहिले एउटा कुरा चाहिँ के सुरु गर्न लागेको छौँ त अब जोइन्ट डिग्री पनि, जोइन्ट डिग्रीको कुरा पनि आएको छ, क्रेडिट ट्रान्सफरको कुरा पनि आएको छ।
अहिले त 500 पनि छैन रे विद्यार्थी।
भोलि आवश्यक भएन भने बन्द हुन्छन्, तर चलुन्जेलसम्म तिनलाई राम्रो बनाएर चलाउनुपर्छ। हिजो हामीले विशिष्टीकृत विश्वविद्यालयको अवधारणाको रूपमा ल्यायौँ। अब एकातिर हामी सङ्ख्यालाई मात्र नहेरौँ पनि भन्छौँ, अर्को हामी सङ्ख्याको आधारमा मात्रै व्याख्या गरिरहेछौँ। त्यो किन भन्दा विश्वविद्यालय जुन एउटा विशिष्टीकृत ढङ्गले खोलियो, त्यो खोलिएको कुरालाई पुष्टि गर्न नसक्दाखेरि आज सङ्ख्यामा हामी अल्झिरहेछौँ।
अझ प्रश्न उठ्यो।
यदि विशिष्टीकृत विश्वविद्यालयले आफ्नो नेचरलाई प्रस्तुत गर्न सक्ने हो भने मलाई लाग्छ सङ्ख्याले मात्रै सबै कुरा चाहिँ हुँदैन, तर उसले विश्वविद्यालय जस्तो रूप प्रदर्शन गर्न नसक्दाखेरि प्रश्नहरू उठ्ने हुन् भनेर।
हस्, यहाँको कार्यकाल सफल बितोस्। एउटा शिक्षा मन्त्रीमा महिला नेतृत्व आउँदाखेरि सुधार कहाँ कहाँ कसरी आउँदो रहेछ भनेर चाहिँ एउटा नमुना बन्न सक्नुहोला। यहाँलाई शुभकामना सफलताको लागि।
हजुर, हस्, हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले शिक्षा मन्त्री विद्या भट्टराईसँग तपाईँको कार्यकालमा अब देखिने गरी स्कुल तहमा या उच्च शिक्षामा सुधार के आउँछ भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
मेरो थुप्रो।